ल, अब आजको च्याप्टर तपाईँहरूले हेऱ्यो भने डेभलपमेन्ट अन्तर्गतको पार्टमा हो। यो भनेको चाहिँ डेभलपमेन्ट अन्तर्गतकै पार्टमा हामी छौँ। अस्ति सस्टेनेबल डेभलपमेन्ट हेऱ्यौँ, त्यसपछि आएर तपाईँको चाहिँ यो एडमिनिस्ट्रेसन, डेभलपमेन्ट एडमिनिस्ट्रेसनको कुरा पनि केही हेऱ्यौँ होइन। अब आज चाहिँ हामी डेभलपमेन्ट प्लानिङ इन नेपाल, यसको चाहिँ कस्तो किसिमको अवस्था छ, के के हो भन्ने किसिमको, खासमा विकासको योजना, योजनाबद्ध विकास पनि भन्छ, विकासको योजना, विकास योजना पनि भन्छ। यो चाहिँ नेपालमा के कस्तो परिप्रेक्ष्यमा छ भन्ने तरिकामा ओभरअल कन्सेप्टमा चाहिँ हेर्छौँ होइन। त्यो तरिकाले चाहिँ म तपाईँहरूलाई फेसिलिटेट गर्छु। यहाँहरूको पनि अब सक्रिय सहभागिता होस् यो कुराहरूमा। र हामीले योजनाबद्ध के अरे विकास योजनालाई कसरी बुझ्ने होइन भन्ने कुरा चाहिँ आजको उसमा चाहिँ हामी चाहिँ छलफलमा अगाडि बढाउँछौँ। अब त्यो बढाउनुभन्दा अगाडि सुरुमा योजना, अब तपाईँहरू सबै चाहिँ यो विषयसँग आबद्ध अथवा योजना भनेको के हो भन्ने कुरा चाहिँ सिम्पली चाहिँ तपाईँहरूलाई भनिरहन नपर्ला जस्तो लाग्छ होइन। योजना भन्ने बित्तिकै तपाईँहरूले चाहिँ यसलाई विभिन्न तरिकाले डिफाइन गर्न सक्नुहुन्छ होइन। प्लान भन्ने बित्तिकै के हो भन्ने किसिमको, प्लानिङ भन्ने बित्तिकै के हो भन्ने किसिमको चाहिँ तपाईँहरूलाई धेरैलाई त्यो कुरा थाहा पनि होला। अब हामीले के हो सिम्पली यहाँ लेखेको कुराहरू धेरै कुरा छ, जस्तै योजना विकासका लक्ष्य प्राप्तिका लागि समयबद्ध रूपमा प्राकृतिक स्रोत, मानव साधन, पुँजी प्रविधिको अभ्यास गर्ने प्रक्रिया हो भनेको छ होइन। यो एउटा व्यवस्थित प्रक्रिया पनि हो जसमा स्रोत, साधन, समयको उपयोग हुन्छ, राष्ट्रका प्राथमिकताहरू सम्बोधन हुन्छन् भन्ने कुरा पनि छ। अर्को योजनाबद्ध विकास भनिसकेपछि यो विकास के अरे विकासको निरन्तर प्रक्रिया पनि हो। यो निरन्तर प्रक्रियाले के गर्छ त तपाईँको चाहिँ विकासलाई अगाडि बढाउँछ। यसमा सबै स्टेट र नन स्टेट एक्टरहरू, राज्य र राज्य बाहेकका क्षेत्रहरू सबै सहभागी हुन्छन्। आफ्नो क्षमता, आफ्नो के अरे सम्भावनाका आधारमा उनीहरू राष्ट्र निर्माणमा क्रियाशील रहन्छन् भन्ने पनि हो होइन। अब हामीले योजनालाई सिम्पली यी कुराहरू भनेको त योजना पहिलेदेखि नै बुझिआएको कुराहरू, यसमा धेरै केही कुरा छैन। तर हामीले योजना भन्ने बित्तिकै त्यो चाहिँ अब WH question भन्छौँ नि, के गर्ने, कसले गर्ने, कहिले गर्ने, के का लागि गर्ने, अनि त्यसपछि आएर कहाँ गर्ने, कति स्रोत लाग्ने, साधनमा के गर्ने, यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ योजनामा यी कुराहरूको एन्सर चाहिँ हुन्छ होइन। यो तपाईँहरूलाई थाहा छ। अब त्यसपछि आएर तपाईँको चाहिँ हरेक कुराको लागि अब यो विभिन्न दृष्टिकोण, योजनालाई फेरि विभिन्न दृष्टिकोण अनुसार पनि हेरिन्छ होइन। अब त्यो योजनालाई हेर्ने दृष्टिकोणहरूको बारेमा पनि तपाईँहरूलाई थाहा होला। अब जस्तो त्यो भनेको चाहिँ तपाईँको चाहिँ यदि समाजवादी दृष्टिकोण अनुसार हेऱ्यो भने खास गरी चाहिँ सामाजिक पाटोहरूलाई हेरिन्छ योजनामा होइन। अनि त्यसपछि आएर आर्थिक पाटोमा हेऱ्यो भने चाहिँ आर्थिक कुराहरूलाई चाहिँ फोकस गरेर हेरिन्छ। सो योजना भनेको आफैमा के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ओभरअल त्यस्तो एउटा प्रक्रिया हो जसले हाम्रो स्रोत, साधन, समयको चाहिँ भरपुर प्रयोग गर्छ भन्ने कुराहरू यो भनिरहन पर्यो।
कस्तो खान्छ मलाई त चाहियो, म त तिमीलाई त्यही बात पनि त्यत्तिकै।
अब योजनाको सैद्धान्तिक रूपमा हामीले एप्रोच अथवा प्रिन्सिपल्ली, थ्योरिटिकल्ली योजनाको अवधारणालाई हेर्दाखेरि चाहिँ तपाईँको विभिन्न किसिमका हुन सक्छन् होइन।
अब मोबाइल बन्द गर्ने, चाँडो खाने नत्र मोबाइल बन्द गर्ने।
हेर्दाखेरि केन्द्रीकृत योजना पनि हुन सक्छन्, विकेन्द्रीकृत विकास योजना पनि हुन सक्छन् होइन।
मोबाइल बन्द गर्ने।
अब त्यसपछि अब यो योजना बुझिसकेपछि विकास योजना, अब विकास योजनामा बुझ्दाखेरि चाहिँ अब हामीले पहिला विकास भनेको बुझेकै छौँ। विकास भनेको जहिले पनि बहुआयामिक हुन्छ, गतिशील हुन्छ। अस्ति हामीले विकास प्रशासनमा पनि त्यो कुरा पढ्यौँ। अब त्यो भनेको मुलुकको सबै आर्थिक, सामाजिक, तपाईँको चाहिँ सर्वपक्षीय विकास होइन, आर्थिक, सामाजिक, सांस्कृतिक होला, राजनीतिक होला, प्रशासनिक क्षेत्रमा सकारात्मक परिवर्तन आयो भने त्यो नै के हो त विकास हो होइन। अब यो गर्नको लागि चाहिँ तपाईँको चाहिँ योजनाबद्ध तरिकाले हामीले त्यो विकास जुन सबै पक्षहरूको हामीले विकास गर्ने भनेका छौँ, त्यसैको लागि हामीले योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्छ भन्ने किसिमको कुरा नै विकास योजना हो होइन। अब त्यहाँ विकास योजनाको कुरा आउनाले मैले त्यसलाई त्यसरी डिफाइन गरेँ। अब त्यो भनेको तपाईँको चाहिँ अब विकासका निश्चित उद्देश्यहरू, अघि नै भनेका विभिन्न सर्वपक्षीय विकासहरू जुन छ त्यसको चाहिँ हामीले निश्चित उद्देश्य हासिल गर्न जुन किसिमको निश्चित त्यसको भिएमजिओ हुन्छ होइन। विकासको कुनै पनि विकासको नीतिको अथवा विकास सम्बन्धी नीतिको विभिन्न खाले सेक्टोरियल विकासको नीतिहरूको चाहिँ भिएमजिओ हुन्छ, भिजन, मिसन, गोल्स, अब्जेक्टिभ होइन। हामीले दूरदृष्टि, लक्ष्य, उद्देश्य भनेर भन्छौँ नि।
अब यो किसिमका कुराहरू हुन्छन्। अब त्यो भइसकेपछि ती कुराहरू अपनाउनलाई, ती उद्देश्य, त्यो भिएमजिओ प्राप्त गर्नलाई चाहिँ हामीले विभिन्न किसिमका रणनीतिहरू, समयहरू, क्रियाकलापहरू, होइन, साधन स्रोतको संयोजनहरू गर्छौँ। त्यसैलाई नै हामीले विकास योजना अथवा योजनाबद्ध विकासको रूपमा बुझ्न सक्छौँ। अब यसरी नै यदि हामीले चाहिँ तपाईँको चाहिँ राष्ट्रको समग्र क्षेत्रमा अघि नै भने जस्तो आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, प्रशासनिक सबै क्षेत्रमा यदि सकारात्मक परिवर्तन ल्याउनलाई विकासलाई अगाडि बढाउँछौँ भने त्यही नै तपाईँको त्यसको उद्देश्य राखेर यदि हामीले तर्जुमा गर्ने गरी योजनालाई अगाडि बढाउँछौँ भने त्यसैलाई नै विकास योजना भनेर भनिन्छ। अब यसको योजनाको अवधारणा हेर्ने हो भने विभिन्न किसिमको हुनसक्छ, केन्द्रीकृत र विकेन्द्रीकृत, केन्द्रीकृत पनि हुनसक्छ, विकेन्द्रीकृत विकास योजना हुनसक्छ, तपाईँको चाहिँ यता दीर्घकालीन आवधिक योजना हुनसक्छ, होइन। हाम्रो दीर्घकालीन सोच छ, पछाडि त्यो कुरा आउँछ। अब टप डाउन बटम अप एप्रोचबाट पनि हामी जान सक्छौँ। सहभागितामूलक पार्टिसिपेटरी टाइपको चाहिँ प्लानिङ पनि हुनसक्छ, तपाईँको निर्देशनात्मक पनि हुनसक्छ, एकीकृत विषयगत योजना, यी यस्ता किसिमका चाहिँ योजनाका विभिन्न अवधारणामा रहेर हामीले योजनालाई चाहिँ अगाडि बढाउँछौँ भनेर भन्न खोजेको। भौतिक, नीतिगत, निर्यातमूलक, आयात प्रतिस्पर्धात्मक योजना, यी चाहिँ एक किसिमको चाहिँ तपाईँको चाहिँ अवधारणाको रूपमा हामीले योजनाको अवधारणाको रूपमा बुझ्न सक्छौँ। अब योजनाको प्रकारको रूपमा बुझ्ने हो भने विशेष गरी विकास योजना, होइन, यहाँनिर भन्ने बित्तिकै हामीले विकास योजनालाई सम्झिनु पर्यो। अब योजनाको प्रकार भन्ने बित्तिकै यसको विभिन्न आधारमा चाहिँ तपाईँको डिभाइड हुन्छ, होइन। विकास योजना भन्ने बित्तिकै अब यो भनेको समयावधिको किसिमले पनि डिभाइड हुन्छ। अब यसको प्रकारमा जाने हो भने तपाईँहरू समयावधिको किसिमले पनि हुन्छ, उद्देश्यको किसिमले पनि हुन्छ, क्षेत्रको किसिमले हुन्छ, विभिन्न तरिकाले यसलाई हामीले के गर्न सक्छौँ त तपाईँको चाहिँ डिभाइड गर्न सक्छौँ, यसका काइन्ड्स प्रकारको रूपमा हेर्न सक्छौँ। अब तपाईँको समयका आधारमा हेर्ने हो भने तपाईँको चाहिँ दीर्घकालीन, मध्यमकालीन पनि भनिन्छ, त्यसपछि आएर अल्पकालीन, यस्ता किसिमले पनि हेर्छौँ। तर हाम्रोमा हेर्दाखेरि चाहिँ दीर्घकालीन योजना, आवधिक योजना र वार्षिक योजना भनेर यसरी तीन तरिकाले हामीले अभ्यासमा, व्यवहारत अभ्यासमा यसरी ल्याएका छौँ, होइन। अब त्यो भनेको अब तपाईँको दीर्घकालीन, मध्यकालीन र यसलाई चाहिँ तपाईँको अल्पकालीन पनि भन्न सकियो, होइन। ठ्याक्कै त्यो तपाईँको योजनाको प्रकारमा हेर्ने हो भने अब यसमा हेर्दाखेरि तपाईँको चाहिँ दीर्घकालीन भन्ने बित्तिकै तपाईँलाई थाहै छ, 10 वर्षभन्दा बढी अवधिको योजनाहरूलाई हामीले दीर्घकालीन योजनाहरू त्यहाँ दूरदृष्टिसहित रणनीतिहरू राखिएको हुन्छ, अख्तियार गरी रणनीतिहरू चाहिँ त्यहाँ प्रतिपादन गरिएको हुन्छ भन्ने कुराहरू। अब आवधिक योजना अथवा मध्यमकालीन योजना पनि भनेर भन्न सकिन्छ यसलाई। 3 वर्षदेखि यो चाहिँ सामान्यतः 5 वर्ष, पञ्चवर्षीय अथवा त्रिवर्षीय योजनाहरू रहन्छन्, 3 देखि 10 वर्षभित्रका योजनाहरू हुन्, होइन। अब त्यसपछि आएर वार्षिक योजना भन्ने बित्तिकै त बजेटलाई हामीले वार्षिक योजनाको इक्जाम्पलको रूपमा लिन सक्छौँ, अथवा यसलाई चाहिँ अल्पकालीन योजना पनि भन्न सकिन्छ, जो चाहिँ 3 वर्षभन्दा कमका योजनाहरू भन्ने किसिमको हो। अब यही कुरालाई तपाईँले विश्लेषण गर्यो भने दीर्घकालीन योजना अथवा तपाईँको चाहिँ मध्यकालीन योजनाहरूले अथवा दीर्घकालीन आवधिक योजनाहरूले तपाईँको नीति निर्धारणको हरेक सेक्टरमा नीति निर्धारण गर्ने काम गर्दछ, होइन। भनेपछि अब अल्पकालीन अथवा वार्षिक योजनाहरूले चाहिँ त्यो नीतिहरूलाई ठ्याक्कै कार्यान्वयनको मोडालिटीमा लग्नलाई हामीलाई सहयोग पुर्याउँदछ भन्ने किसिमले हेर्न पर्यो, होइन। अब त्यसपछि आएर तपाईँको चाहिँ कार्यक्षेत्रका आधारमा पनि योजनालाई डिभाइड गरिन्छ। राष्ट्रिय योजना, अलि राष्ट्रिय तवरका योजनाहरू, समष्टिगत प्रभाव भएका बजेट कार्यक्रमहरू, राष्ट्रिय स्तरका विभिन्न आयोजनाहरू, ती कुराहरूको आधारमा राष्ट्रिय योजना पनि गरिन्छ। अब क्षेत्रगत योजना भनिसकेपछि अलि सेक्टोरियल विषयगत रूपमा चाहिँ रहेर गरिने योजनाहरू त्यो चाहिँ क्षेत्रगत भयो। कृषि, शिक्षा, स्वास्थ्य, ऊर्जा यस्ता किसिमका क्षेत्रमा गरिने योजनाहरू भयो, होइन। अब स्थानीय योजना भन्ने बित्तिकै अब स्थानीय तहमा कुनै भौगोलिक तहमा रहेर गरिने योजनाहरू भन्ने किसिमले त्यसलाई कुनै खास अब त्यो स्थानीय क्षेत्रका लागि बनाइएको योजना भनेर तपाईँहरूले बुझ्न पर्यो। यो लगायत अन्य तरिकाले पनि कहिलेकाहीँ योजनालाई चाहिँ तपाईँको चाहिँ के अरे छुट्याइन सकिन्छ। अब त्यसको अब खास मूलत हाम्रो कार्यान्वयनमा आएका कुराहरू यो हुन्, तर यिनलाई कहिलेकाहीँ अब तपाईँको बृहत योजना, क्षेत्रगत योजना, सूक्ष्म योजना भन्ने तरिकाले पनि यही कार्यक्षेत्रको आधारमा पनि अझ त्यसरी पनि छुट्याएको पाउँछौँ। तर मूलत व्यवहारत आएका कुराहरू चाहिँ यिनै हुन् भनेर मैले यहाँ तपाईँहरूलाई राखेँ। अब यहाँ हामी अहिले कन्सेप्ट बनाउने क्रममा छु, यही कुराहरू हो। तपाईँले योजनाको विकास योजना बुझ्नलाई एटलिस्ट योजनाका विभिन्न कम्पोनेन्टहरू चाहिँ बुझ्नुपर्छ, विभिन्न यसका के अरे आयामहरू पनि बुझ्नुपर्छ भन्ने कुराहरू भयो, होइन।
अब योजनाका तत्त्वहरू के के कम्पोनेन्ट इलिमेन्टहरू रहन्छन् योजनामा भन्ने किसिमको कुराहरू त यो तपाईँहरूलाई थाहै छ। अघि नै भने जस्तो भिएमजिओको कुराहरू छ भइहाल्छ नै। लक्ष्य प्राप्तिको लागि उपयुक्त रणनीतिहरू जुन प्रतिपादन गरिया हुन्छ रणनीतिहरू तिनीहरू पनि हुन्छन् नै। प्राथमिकता निर्धारण गर्ने कुराहरू हुन्छन् नै, कार्यक्रम कार्यान्वयन गर्ने प्रक्रिया हुन्छन् नै भन्ने कुरा यो तपाईँहरूलाई थाहै छ होइन। अनि त्यसपछि अनुगमन, मूल्याङ्कन, क्रियाकलाप सञ्चालनमा सहजीकरण र शिक्षा लिने काम, अब पृष्ठपोषणको कुराहरू पनि हुन्छ भनेर भन्न खोजेको त्यहाँ होइन। अब त्यसपछि यो किसिमको भइसकेपछि हामीले चाहिँ योजनाका तत्त्वहरूको रूपमा यसरी बुझेका हुन्छौँ। अब यहाँनिर यो बुझ्दै गर्दाखेरि मैले तपाईँलाई जोड्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ जस्तै हामीले जुन किसिमको विकास योजनाका विभिन्न चरणहरू त्यो मैले यहाँ उल्लेख गरेको छैन, तर भन्दै गर्दाखेरि तपाईँलाई मैले सर जस्ट रिमाइन्ड मात्र गराइदिन्छु, त्यो तपाईँलाई थाहै छ। अब योजनाको तपाईँको चरणहरू भन्ने बित्तिकै तपाईँको आवश्यकताको पहिचान हुन्छ भन्ने कुराहरू तपाईँलाई थाहै होला होइन। आवश्यकताको पहिचान हुन्छ, त्यही अनुसारको तपाईँको योजना तर्जुमाका कुराहरू हुन्छन्। अब योजना तर्जुमाका कुराहरू गर्दै गर्दाखेरि हामीले चाहिँ त्यही अब त्यो आवश्यकताको पहिचान भने पनि अथवा समस्याको पहिचान जे तरिकाले पनि हेर्न सक्छौँ। त्यसपछि त्यो एउटा एक किसिमको ढाँचा तयार गर्छौँ। त्यसपछि आएर तपाईँको चाहिँ सरकारवालासँग छलफल गर्छौँ। अनि त्यसपछि आएर त्यो योजनामा प्रस्ताव भए बमोजिमका विभिन्न कुराहरूको हामीले डिसिजन लिन्छौँ। डिसिजन मेकिङ, कस्तो योजना बनाउने, के बनाउने भन्ने किसिमको डिसिजन लिन्छौँ। त्यो अनुसारको तपाईँको चाहिँ यी योजनाका तत्त्वहरूलाई त्यसमा समाविष्ट गर्छौँ होइन। तपाईँको उद्देश्य, लक्ष्य, अब त्यसपछि आएर उद्देश्य लक्ष्य सँगसँगै अब अलि त्यो योजना कस्तो टाइपको छ, अघि नै भने जस्तो तपाईँको चाहिँ दीर्घकालीन योजना हो कि मध्यमकालीन योजना हो कि अल्पकालीन योजना हो कि, त्यो अनुसारले तपाईँको चाहिँ त्यसका उद्देश्य लक्ष्य। अब यदि दीर्घकालीन योजना छ भने त्यहाँ दीर्घकालीन सोचको कुरा हुन्छ, दूरदृष्टिको कुराहरू हुन्छ होइन। अनि त्यो किसिमका चाहिँ तपाईँहरूले राख्नुहुन्छ। अब अल्पकालीन छ, मध्यकालीन छ भने त्यही किसिमले राख्नुहुन्छ, अनि अल्पकालीन छ भने त्यही किसिमले राख्नुहुन्छ। अब त्यो सँगसँगै तपाईँले चाहिँ त्यहाँ चाहिँ तपाईँको अन्य चाहिँ त्यो लक्ष्य प्राप्तिका लागि उपयुक्त रणनीतिका कुराहरू पनि त्यहाँ लेख्नुहुन्छ, स्रोत साधनको कुराहरू पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ लेख्नुहुन्छ होइन। स्रोत साधन परिचालनको कुराहरू, खर्च व्यवस्थापनका कुराहरू, त्यो कहाँ कहाँबाट चाहिँ हुन्छन् भन्ने किसिमको कुराहरू। त्यसपछि प्राथमिकता निर्धारण सँगसँगै तपाईँले त्यहाँ वर्गीकरण गर्नुहुन्छ होइन, योजनाहरूको वर्गीकरण गर्नुहुन्छ त्यो निर्धारण सँगसँगै। अब त्यो निर्धारण सँगसँगै वर्गीकरण भनेको के भन्दाखेरि चाहिँ तपाईँको उद्देश्य, रणनीति, कार्यनीति, कार्यक्रम अघि नै भने जस्तो त्यो कुराहरू अनुरूप चाहिँ त्यसको व्यवस्था के हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ त्यहाँ उल्लेख गर्नुहुन्छ। अब त्यो भइसकेपछि तपाईँको कार्यक्रम कार्यान्वयन प्रक्रिया हुन्छ अथवा योजना कार्यान्वयन प्रक्रिया हुन्छ। अब योजना कार्यान्वयन प्रक्रिया भनेको त तर्जुमा भइसकेपछि तपाईँको हाफ प्लान के अरे प्लान बन्नु नै आधा काम सकिनु हो भन्ने तरिकाले पनि तपाईँको भनिन्छ नि त, त्यो चलन चल्ती छ नि त। अब एटलिस्ट योजना बनिसकेपछि अब त्यसलाई इम्प्लिमेन्टेसन गर्न चाहिँ गाह्रो हुँदैन, यदि चाहिँ त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने संयन्त्रहरू स्थापित छन्, स्रोतहरू छन्, तपाईँहरूले राम्रोसँग त्यो तर्जुमा योजना तर्जुमा गर्दाखेरि चाहिँ त्यो किसिमको विनियोजन गरिएका छन्, सबै कुरा चाहिँ यथोचित रूपमा सम्बोधन गरिएका छन् भने त्यसलाई कार्यान्वयन गर्न समस्या हुँदैन। बस त्यसमा के कुराको इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि संयन्त्रहरू चाहिँ चाहिन्छन् होइन। संयन्त्रहरूको परिचालनदेखि लिएर जनशक्ति परिचालनको कुराहरू धेरै कुराहरू हुन्छ। योजना कार्यान्वयन भनेको त तपाईँहरूलाई थाहै छ। योजना कार्यान्वयन, कार्यक्रम कार्यान्वयन प्रक्रिया भनेको त अब यसमा चाहिँ त्यही फेरि कहाँ गर्ने, कसरी गर्ने, कहिले गर्ने, के का लागि गर्ने, कहाँ कुन स्रोतद्वारा गर्ने भन्ने किसिमको त्यो सबै किसिमको एउटा एक्सन प्लान पनि त्यहाँ राखिएको हुन्छ, बजेट स्रोतको कुराहरू पनि राखिएको हुन्छ। भनेपछि त्यसलाई व्यवहारमा उतार्ने काम हो कार्यान्वयन प्रक्रिया भनेको त होइन। अब त्यो गरिसकेपछि हामीले त्यही अनुसारले जस्तै अब त्यसलाई चाहिँ यदि अब दीर्घ तपाईँको तारतम्यता मिल्न पर्यो तिनटै, अघि नै हामीले तिनवटा किसिमको हाम्रोमा कार्यान्वयनको उसमा छौँ भनेर हेरेका छौँ, दीर्घकालीन, आवधिक र त्यसपछि वार्षिक बजेटका कुराहरू। यिनीहरूको तारतम्यता पनि मिल्न पर्यो एकअर्कासँग होइन। त तपाईँको चाहिँ अब दीर्घ यदि जस्तै अब कसरी तारतम्यता भनेको भन्दाखेरि चाहिँ आवधिक योजना यदि तर्जुमा भएपछि सो बमोजिम अब तपाईँको चाहिँ वार्षिक योजना, बजेट, अब त्यसपछि त्यो अनुसार बजेट अनुसारका कार्ययोजनाहरूलाई तपाईँको तयार गरेर कार्यान्वयनमा लग्नु पर्यो होइन, त्यो किसिमको कुराहरू हुन पर्यो भन्ने हो। अब त्योसँगै कार्यान्वयन भइसकेपछि तपाईँको अनुगमन तथा मूल्याङ्कनको कुराहरू चाहिँ हुने भयो त्यहाँ होइन। अब अनुगमन मूल्याङ्कन भनेको त यो सबैभन्दा योजनामा सबैभन्दा महत्त्वपूर्ण, विकास योजनामा अझ सबैभन्दा महत्त्वपूर्ण पक्ष हो होइन। अब अनुगमन भनिसकेपछि अनुगमन र मूल्याङ्कनमा केही फरक छ, यो त तपाईँहरूलाई भनिरहन पर्दैन, तैपनि जस्ट रिभाइभ गरिदिएको मैले। अब योजना चाहिँ तपाईँको चाहिँ हाम्रो उद्देश्य अनुरूप, लक्ष्य अनुरूप अगाडि बढेको छ कि छैन, योजनाको कार्यान्वयन के कसरी भइरहेको छ होइन, अब तोकिएको उद्देश्य प्राप्ति गरेको छ कि छैन भन्नेदेखि लिएर तपाईँको चाहिँ ती कुराहरूमा चाहिँ तपाईँको चाहिँ केले जोड दिन्छ? अनुगमनले जोड दिन्छ होइन। तपाईँको चाहिँ अनुगमनले चाहिँ खासमा चाहिँ तपाईँको चाहिँ के के समस्याहरू, अब यो अनुगमन भनेको त ओभरअल योजनाको जो अघि नै चरण भन्यो त्यो सबैको प्रोसेसमा पनि सुरुदेखि नै तपाईँको चाहिँ सुरु पनि हुनसक्छ होइन। त्यो किसिमले हुँदाखेरि केही समस्या देखा पऱ्यो, त्यो समस्याको समाधान के गर्ने कसो गर्ने भन्ने किसिमले चाहिँ त्यो किसिमले पनि तपाईँको चाहिँ अनुगमनले पनि त्यो किसिमको सल्लाह सुझाव पनि दिइरहेको हुन्छ। भनिसकेपछि अब तपाईँको चाहिँ मूल्याङ्कन भन्ने बित्तिकै अलिकता पछि गएर, अब हुन त अगाडि पनि प्रि इभ्यालुएसन पनि हुन्छ, पोस्ट इभ्यालुएसन पनि हुन्छ, अझ जस्तै त्यो त तर्जुमाकै पनि प्रि इभ्यालुएसन हुन्छ, त्यो तर्जुमाले साँच्चीकै काम गर्न सक्छ कि सक्दैन भन्ने किसिमको कुराहरू। तर खासमा चाहिँ इभ्यालुएसन भनेको पछि नै हुने कुरो हो खासमा होइन। अब त्यसरी त्यो व्यवहार त इभ्यालुएसन अब हामीले गर्ने भनेको पछाडि नै हो। त्यो भनेको चाहिँ त्यो कार्यान्वयनको अपेक्षित उपलब्धि हासिल भयो भएन भन्ने किसिमको लेखाजोखा गर्ने हो कि। अब त्यो गर्दाखेरि तपाईँको चाहिँ त्यो लेखाजोखा गर्दाखेरि मूल्याङ्कन गर्दाखेरि तपाईँको लागत, समय, गुणस्तर, स्रोत साधन यस्ता कुराहरूको चाहिँ तपाईँको चाहिँ लेखाजोखा गर्ने। अब त्यो लेखाजोखा गरेपछि त्यो मूल्याङ्कन साँच्चीकै सफल भयो कि भएन होइन, के प्रतिफल प्राप्त भयो, यसका सबल पक्ष के थिए त्यो विकास योजनाका होइन, त्यस दुर्बल पक्ष कार्यान्वयन भइसकेपछि त्यसका दुर्बल पक्ष के रहे, सुधार गर्नुपर्ने कुराहरू के रहे भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ विश्लेषण गरिन्छ, पहिचान गरिन्छ र आगामी योजनाका लागि त्यो एक किसिमको के हुन्छ त, यहाँ तल भनेको छ नि तपाईँको क्रियाकलाप सञ्चालनमा सहजीकरणदेखि लिएर शिक्षा लिने काम हुन्छ। त्यो शिक्षा लिने काम भनेको पृष्ठपोषण हुन्छ, आगामी तर्जुमाका लागि यसले सपोर्ट पुर्याउँछ भन्ने कुराहरू हामीले यसमा। अब यिनै कुराहरू हामीले योजनाका तत्त्वहरूमा त्यो योजनाका तत्त्वसँगै यहाँ मैले तपाईँहरूलाई प्रश्न पारेको भनेको विकास योजनाको प्रक्रिया पनि केही हदसम्म प्रश्न पारे जस्तो लाग्छ होइन। अब यो रिभाइभ मात्र गरेको तपाईँहरूलाई थाहै छ, तैपनि यो मैले जस्ट रिभाइभ गरेको। यति कुराहरू त तपाईँहरूको लेभलले बुझिहाल्नुहुन्छ भन्ने पनि हो। फेरि अब योजनाले के गर्छ भन्ने कुराहरू, अब यो योजनाले के गर्छ भन्ने कुराहरू त तपाईँको चाहिँ यो खासमा आवश्यकता, औचित्यता, अब महत्त्व, विशेषता जे भन्नुहुन्छ, अब यो अनुसारले चाहिँ हुन्छ भन्ने किसिमले चाहिँ योजना भयो भने के हुन्छ भन्ने कुरा त तपाईँहरूलाई एकदमै यो विभिन्न तरिकाले तपाईँहरूले लेख्न सक्नुहुन्छ, के हो भन्ने के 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 कुराको लागि चाहिँ योजनाले चाहिँ सपोर्ट पुर्याउँछ भन्ने कुरा। यो आवश्यकता पनि हो, औचित्यता पनि हो। अब यसलाई चाहिँ शब्द लास्टमा इन्डिङ कसरी गर्ने भन्ने कुरा हो, नत्र यसले विशेषता, औचित्यता सबै कुरा जनाउँछ होइन। अब त्यसपछि आएर तपाईँको खास अवधिका लागि मुलुकको समष्टिगत दिशाबोध गर्छ। अब जस्तै अल्पकालीन के अरे वार्षिक बजेटले विदिन अ बजेटभित्र, इक्जाम्पलको रूपमा वार्षिक बजेटले विदिन अ बजेटभित्र गर्ने भयो, अल्पकालीनले तपाईँको आवधिक योजनाले सर्टेन 3 देखि 5 वर्षमा गर्ने भयो होइन, त्यो अवधिको लागि। त्यसरी चाहिँ मुलुकको ओभरअल विकासको मोडालिटी के हुने भन्ने कुरा चाहिँ यसले चाहिँ तपाईँको चाहिँ गाइडेन्स गर्छ होइन, डाइरेक्सन दिन्छ भन्न खोजेको। अब सरकारका नीति कार्यक्रम तथा बजेटलाई निर्दिष्ट गर्छ। निर्दिष्ट गर्छ भन्नुको मतलब नीति कार्यक्रम बजेटहरूको चाहिँ तपाईँको चाहिँ ठ्याक्कै चाहिँ के हुने भन्ने किसिमको चाहिँ यसले चाहिँ गाइड गर्छ, त्यो पनि त्यही हो। निकायगत क्रियाकलापलाई समन्वय र एकीकृत पार्छ, आन्तरिक बाह्य स्रोत साधन परिचालनलाई आधार दिन्छ, स्रोत साधनहरूको प्राथमिकीकरण गर्छ, यस्ता कुराहरू। अब त्यसपछि चाहिँ तपाईँको राज्य बाहिरका पात्रलाई अघि नै भनेको थियो नि हामीले, योजना भनेको स्टेट र नन स्टेट एक्टरहरूको कम्बिनेसन पनि हो हरेक कुरामा होइन, परिचालित हुन सहयोग गर्छ भन्ने किसिमको कुराहरू। विकासलाई अन्तर्ब्रेक, अन्तर्वर्ग, अन्तर्क्षेत्र, अन्तर्पुस्ता समन्वयक बनाउँछ। सबै वर्ग, क्षेत्र, पुस्ता, जेनेरेसनको कुराहरूलाई हामीले यहाँनिर दिगो विकासलाई पनि बुझ्छौँ, दिगो विकासलाई पनि सम्झिन्छौँ, समन्वयक किसिमको हुन्छ भन्ने किसिमको कुराहरू। आत्मनिर्भर प्रतिस्पर्धी अर्थव्यवस्थाको विकास गर्छ। अब योजनाले गर्ने कुराहरू चाहिँ विभिन्न क्षेत्रमा रहेर गर्छ, कस्तो टाइपको योजना हो भन्ने कुरामा पनि हुन्छ, तर योजना भन्ने बित्तिकै यसले चाहिँ सबै क्षेत्रमा चाहिँ सपोर्ट पुर्याउँछ भन्ने किसिमको कुरा चाहिँ हो। अब योजना सफलताका लागि आधारभूत शर्तहरू, यही कुरा केही कुराहरू चाहिँ तपाईँको चाहिँ आधारशिलाका रूपमा रहन्छन्। यी कुराहरू भयो भने मात्र हामीले योजना निर्माण, योजनाका हरेक चरणमा चाहिँ हामीले चाहिँ सफलता प्राप्ति गर्न सक्छौँ भन्ने कुरा हो। तथ्याङ्क हुनै पर्यो, हेर्नुहोस्, बेसलाइन डाटा, इन्फर्मेसन, नलेजको बेस हुन पर्यो, स्ट्रङ इन्स्टिट्युसन अथोरिटी हुन पर्यो होइन। अब त्यो योजना कार्यान्वयनका लागि यसका आफ्नै त्यो चरणदेखि लिएर सबै कुरामा चाहिँ तपाईँको चाहिँ इम्पोर्टेन्ट छ यो आधारभूत शर्तहरू अथवा आधारशिलाहरू पनि भन्न सकियो। कुन कुन कुरामा के के हुनुपर्छ भन्ने कुराहरू। संस्थाको संयन्त्र नभइकन त तपाईँको चाहिँ मेकानिजम नभइकन, इन्स्टिट्युसन्स नभइकन, अथोरिटी नभइकन कार्यान्वयन हुन सक्दैन। योजना बनाएर मात्र काम छैन भन्ने किसिमको। अब स्पष्ट दृष्टिकोण सहितको राष्ट्रिय सहमति, कमिटमेन्ट विथ भिजन भन्छ, त्यो भनेको चाहिँ तपाईँको चाहिँ भिजनरी हुनु पर्यो भन्ने किसिमको कुराहरू होइन।
अब त्यसपछि त्यो सबैको चाहिँ सहमति पनि चाहियो भन्ने किसिमको कुराहरू, सकारात्मक क्रियाशील प्रशासन संयन्त्र पनि चाहिहाल्यो, वित्तीय आधार पनि चाहियो, स्ट्रङ फाइनेन्सियल म्यानेजमेन्ट, स्रोत साधनको चाहिँ तपाईँको चाहिँ म्यानेजमेन्ट गर्न सक्ने आधार पनि रह्यो, त्यो योजना कार्यान्वयन हुन सक्छ कि सक्दैन भन्ने किसिमको कुराहरू पनि रह्यो। अर्को दरिलो जनसमर्थन, सार्थक सहभागिता, यो भनेको पिपुलको ओनरसिप चाहियो होइन, अनि त्यो अपनत्व चाहियो, स्वामित्व चाहियो, पिपुलको पनि सहभागिता चाहियो, त्योसँग अर्थपूर्ण सहभागिता चाहियो त्यो पनि होइन। सँगसँगै दिगोपनका कुराहरू पनि, दिगोपन पनि हुन सक्ने आधारहरू पहिले आउनु पर्यो होइन। त्यसले चाहिँ कतिको दिगोपनलाई चाहिँ तपाईँको चाहिँ यसले चाहिँ प्रष्ट पार्छ भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ त्यो शर्तका रूपमा चाहिँ आउन पर्यो। अब त्यो सँगसँगै अब विकास योजनाको प्रवृत्ति कस्तो छ त भन्ने किसिमको हेऱ्यो भने अब अहिलेको प्रवृत्तिलाई तपाईँले हेऱ्यो भने अहिलेको के छ त तपाईँको चाहिँ अहिलेको वस्तुस्थिति होइन, के कुरालाई हामीले यो विकास योजनाको कुराहरूमा के कुरा अवलम्बन गरेर हिँडिरहेछौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ प्रवृत्तिमा बुझ्न सकिन्छ होइन। कुन कुरालाई अवलम्बन गर्दै विकास योजनालाई हामी अगाडि बढाइरहेछौँ भन्ने कुराहरू। अब पहिलाको जस्तो सरकार एकल भूमिकामा छैन अहिले, सबै कुराहरू विकास सरकारले मात्र गर्ने भन्ने परिपाटी अहिलेको स्थितिमा छैन। त्यो भनेको सबै अब यहाँ पिपिपीको कुरा आउँछ होइन, पब्लिक प्राइभेट पार्टनरसिपको कुरा पनि हामी जोड्न सक्छौँ। सबै क्षेत्र, राज्य र राज्य बाहेकका सबै क्षेत्रसँग चाहिँ समन्वय सहकार्य गर्ने भन्ने किसिमको कुरा हो। राज्य बाहेकका क्षेत्र भन्ने बित्तिकै निजी क्षेत्र, तपाईँको चाहिँ सहकारी क्षेत्र, गैर सरकारी क्षेत्र, नागरिक समाज, सङ्घ संस्था होइन, सामुदायिक सङ्घ संस्था सबैसँग चाहिँ तपाईँको चाहिँ के अरे राज्यले अथवा सरकारले चाहिँ तपाईँको चाहिँ बहु भूमिका निर्वाह गर्न सक्छ। बहु भूमिका भनेको कहिलेकाहीँ तपाईँको के अरे निर्देशकको भूमिका होला, कहिलेकाहीँ तपाईँको प्लानरको यो भूमिका होला, कहिले पोलिसी मेकरको भूमिका होला, कहिले इम्प्लिमेन्टरको भूमिका होला, कहिले चाहिँ इभ्यालुएटरको भूमिका होला होइन, त्यो टाइपको। अब दीर्घकालीन सोच र लक्ष्य राख्ने प्रवृत्ति अहिले अब विकास योजनामा हामी यो कुरा त अवलम्बन गर्छौँ नै, अन the depend of कुन टाइपको त्यो विकास योजना हो होइन, त्यो अल्पकालीन, मध्यमकालीन अथवा क्षेत्रगत अथवा कुन किसिमको छ त्यो अनुसारले हामीले त्यसमा चाहिँ सोच लक्ष्य राख्ने प्रवृत्ति छ। विश्वव्यापी साझेदारी भइहाल्यो, बहुराष्ट्रिय कम्पनी र गैर सरकारी संस्थाहरू विकासका महत्त्वपूर्ण साझेदार बन्ने प्रवृत्ति होइन। बहुराष्ट्रिय कम्पनीहरू अन्तर्राष्ट्रिय रूपमा विभिन्न सङ्घ संस्थाहरू पनि विकासमा चाहिँ अब यहाँनिर चाहिँ तपाईँको चाहिँ आर्थिक पाटो चाहिँ तपाईँको सहायतादेखि लिएर ऋणदेखि लिएर धेरै कुरासँग जोडिन्छ होइन। अनि विकासलाई समावेशी बनाउने प्रवृत्ति, सबैको इन्क्लुसिभ टाइपको डेभलपमेन्ट हुन पर्यो भन्ने किसिमको, सबै वर्ग समुदाय, अघि नै भनेको थियौँ नि हामीले, अन्तर्वर्ग, अन्तर्पुस्ता, अन्तर्क्षेत्र सबैलाई समेट्न पर्यो होइन। त्यो सीमान्तकृत वर्गहरूलाई मूल प्रवाहमा ल्याउनु पर्यो। तपाईँको चाहिँ पछाडि पारिएका वर्गहरूलाई पनि, बहिष्कृतमा परेका, सामाजिक बहिष्कृतमा परेका त्यस्ता किसिमका चाहिँ समुदाय वर्गहरूलाई पनि समावेश गर्नु पर्यो भन्ने किसिमको। खर्च योजनालाई मध्यकालीन बनाएर साधन र क्रियाकलाप बीच आबद्धता खोज्ने प्रवृत्ति हाम्रो अब त्यो विभिन्न किसिमको हामीले मध्यमकालीन खर्च के अरे फ्रेमवर्कको एमटिएफको कुरा पनि हामीले कार्यान्वयनमा ल्याउँछौँ। अब यस्ता कुराहरूले पनि तपाईँको चाहिँ आवधिक योजनादेखि लिएर वार्षिक योजनाको तारतम्यता मिलाउने काम गर्छ नि त त्यसले होइन। अब यस्ता किसिमका कुराहरू पनि हुन्छन्। अब विकासमा नवीन प्रवृत्तिको उपयोग, आइसिटीको प्रयोगका कुराहरू होइन, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको कुराहरू, विभिन्न किसिमको मोडालिटी परिवर्तन पनि छ अहिले। अब विकासलाई चाहिँ तपाईँको चाहिँ टुल्स एन्ड टेक्नोलोजीले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सकेसम्म इफिसियन्ट, इफेक्टिभनेसको कुराहरू पनि, इकोनोमी, यो किसिमको कुराहरूले पनि हेरिन्छ विकासलाई भन्ने कुरा चाहिँ त्यो अवलम्बन गरिएछ, अहिलेको प्रवृत्ति त्यो हो भन्ने किसिमको कुराहरू भइहाल्यो। अब आवधिक योजना, अब हामी फोकस हुने भनेको अब हामीले प्र्याक्टिस गरेर गयो बिस्तारै हामी केमा फोकस हुँदैछौँ भन्दाखेरि तपाईँहरूले सुरुमा योजना भनेको के हो भन्ने कुरा बुझ्नु, तपाईँहरूलाई अलिक केही कुराको इन्साइट भयो। त्यसपछि आएर योजना सँगसँगै अब विकास योजना भनेको के हो भन्ने कुराको इन्साइट भयो, विकास योजना कसरी कार्यान्वयन गरिन्छ भन्ने कुराहरूको इन्साइट भयो, तर्जुमा प्रकारको कुरा पनि गऱ्यौँ। अब हामी डेभलपमेन्ट प्लानिङ इन नेपाल भन्ने छ नि त च्याप्टर त तपाईँहरूको होइन। अब डेभलपमेन्ट प्लानिङ इन नेपाल भनेको नेपालको डेभलपमेन्ट प्लानिङ भनेको अब अहिले हामीले यसो हेर्दै पहिलाको कुराहरू पनि तपाईँहरूलाई जोडिन्छन् अहिले। अब त्यो भनेको हाम्रो डेभलपमेन्ट प्लानिङ भनेको अहिले त हामी दीर्घकालीन योजनामा पनि गइसकेका छौँ, तर हाम्रो चाहिँ आवधिक योजनामा बढी फोकस, आवधिक योजना अन्तर्गत चाहिँ हाम्रो चाहिँ डेभलपमेन्ट प्लानिङ हुने प्र्याक्टिस छ पहिलेदेखि नै। अहिले अब वार्षिक योजना त भइहाल्ने भयो, वार्षिक योजना भनेको बजेट। अब यसका केही आधारहरू भनेको के के कुराले यसलाई गाइड गर्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहै छ। संविधानका मार्गनिर्देशक सिद्धान्त, संविधानको अब भाग तपाईँको कतिमा 4मा जुन किसिमका निर्देशक सिद्धान्तहरू छ, यसको आर्थिक उद्देश्य छ हैन, सामाजिक सांस्कृतिक उद्देश्य छ, राजनीतिक उद्देश्य छ। अब त्यो अनुसार त्योसँगै नीतिहरू छ, 13वटा नीतिहरू छ, त्यहाँ पनि विकास सम्बन्धी नीतिहरू छ हैन। अब त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ त्यो पनि आधार हुन्, तिनले पनि तपाईँको चाहिँ गाइड गर्छ। अब दीर्घकालीन सोच हाम्रो 2100 अहिले पछाडि पनि छ, यो के हो यो दीर्घकालीन सोच भनेको कति साथीहरूलाई थाहा पनि होला। अब यो समृद्ध नेपाल सुखी नेपाली हाम्रो यो यसमा चाहिँ तपाईँको चाहिँ दीर्घकालीन सोच यो 2100 यो परिकल्पनामा हामी हिँडेका छौँ। अब चालु योजना समीक्षाका निष्कर्ष, अब हाम्रो भर्खरै के सकिएको छ, के अरे 15औं योजना पनि सकिएको छ, त्यसका पनि समीक्षा भएका छन्। त्यो सँगसँगै अब आधार वर्ष सकिएर अहिले हामी 16औं योजना पनि कार्यान्वयन चरणमा लगिसकिएको अवस्था छ। भनिसकेपछि यो किसिम पनि यसका तर्जुमाका कुनै पनि आवधिक योजनाका तर्जुमाका एकपछि अर्को योजना बन्ने तर्जुमाका आधारहरू हुन् भन्ने कुरा। अब अन्तर्राष्ट्रिय तहमा गरिएका विभिन्न प्रतिबद्धताहरू, अब त्यो प्रतिबद्धता भनेको अहिलेको अब वर्ल्ड गाइड गरेको के योजनाले हो, sustainable development goal agenda by 2030 भन्ने कुरा तपाईँलाई थाहा छ होइन। सस्टेनेबल इनर्जी फर अल भन्ने टाइपको पनि छ, कोप भइहाल्यो, अब वातावरण सम्बन्धीको लागि कोप कन्फरेन्स अफ पार्टिज भन्छ। अब यस्ता किसिमका अन्तर्राष्ट्रिय तहमा गरेका विभिन्न सेक्टोरियल तपाईँको चाहिँ प्रतिबद्धताहरूले पनि आवधिक योजनालाई गाइड गर्छन् होइन। अनि क्षेत्रगत नीति, व्यावसायिक योजना भइहाल्यो, राष्ट्रिय नीति सङ्कल्पहरू, विशेष प्रतिबद्धताहरू, अब राजनीतिक दलका घोषणा पत्रहरू पनि भइहाल्यो। अब खास समुदायको माग, परिवेश अनुसारको आवश्यकता त्यो अनुसारको पनि हुन्छ, नागरिकको चाहना, माग, डिजायर होइन, तपाईँको चाहिँ नागरिकका इच्छा आकाङ्क्षा त्यो किसिमको कुराहरू पनि हुन्छ। अब ती पनि आधारहरू हुन्। अब ती आधारहरूले चाहिँ आवधिक योजनालाई तर्जुमा गर्नलाई त्यो किसिमको आधारहरू तय गर्छ। अब यसमा पनि अब फेरि धेरै अरू अन्य कुरा पनि जोडिन सक्छन् है साथीहरू, यति मात्र होइन। त्यो सँगसँगै तपाईँको चाहिँ के अरे स्रोत परिचालनको स्थिति के छ भन्ने कुरा पनि आवधिक योजना तर्जुमाका आधार हुन्। अब आन्तरिक स्रोत कस्तो छ, वैदेशिक स्रोत कस्तो छ, वैदेशिक लगानी कति हामी ल्याउन सक्छौँ भन्ने किसिमको कुराहरू। अब यसमा तपाईँको अर्को इकोनोमिक फ्याक्टर पनि जोडिन्छ, त्यो भनेको तपाईँको राष्ट्रको कुल उत्पादन, कुल गृहस्थ उत्पादन कति छ भन्ने कुराहरू, आय व्ययको स्थिति के छ भन्ने कुराहरू पनि जोडिने आय ती पनि आधारका रूपमा हामी लिन सक्छौँ होइन। अब यस्ता कुराहरूले चाहिँ तपाईँको चाहिँ आवधिक योजनाका तर्जुमाका आधारहरू रहन सक्छन् भनेर म यहाँ तपाईँहरूलाई मैले सेयर गरेँ। अब नेपालमा योजना तर्जुमा प्रक्रिया, खास गरी अब योजना तर्जुमा प्रक्रिया यो भनेको विशेष गरी हामीले आवधिक योजनाको केसमा मैले तपाईँहरूलाई यहाँ सेयर गर्न खोजेको। अब नेपालमा यो योजना के अरे योजना चाहिँ तपाईँको तर्जुमा प्रक्रिया कसरी अगाडि बढ्छ भनेर हेऱ्यो भने तपाईँको पहिला त समष्टिगत आर्थिक स्थितिको विश्लेषण हुन्छ, मुलुकको ओभरअल समष्टिगत आर्थिक स्थितिको आवधिक योजनाको केसमा हो है साथीहरू। अनि त्यसपछि समष्टिगत आर्थिक स्थितिको विश्लेषण हुन्छ। त्यसपछि आएर तपाईँको चाहिँ चालु आवधिक योजनाको मध्यतिर योजना आयोगबाट अवधारणा तर्जुमा हुन्छ। त्यसपछि अवधारणामाथि विभिन्न पक्षसँग छलफल गरेर आधारपत्र मस्यौदा तयार गरिन्छ। त्यसलाई चाहिँ एनपिसीले विभिन्न पक्षसँग छलफल गरी फेरि होइन त्यो विभिन्न सरकारवाला निकायहरूसँग छलफल गरेर स्वीकृत गर्छ। त्यसपछि त्यो आधार पत्रमाथि विकास परिषदमा छलफल हुन्छ। फेरि त्यसलाई डिटेल प्लान डकुमेन्टको रूपमा बनाइन्छ, मन्त्री परिषदले त्यसलाई स्वीकृत गरी लागू गर्छ र त्यो आवधिक योजनालाई फेरि वार्षिक विकास कार्यक्रम मार्फत लागू गरिन्छ। त्यो गर्दाखेरि एउटा 3 वर्ष मध्यमकालीन खर्च संरचना, मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क, त्यो अनुसारले गरिन्छ। अर्को 1 वर्ष क्रियाकलाप भनेको बजेट अनुसार पनि कार्यान्वयन गरिन्छ। अब यो तरिकाले चाहिँ तपाईँको चाहिँ त्यो आवधिक योजनालाई कार्यान्वयन विभिन्न तरिकाले गरिन्छ भन्ने कुराहरू तपाईँले यो तर्जुमामा यसरी यो तर्जुमाको ऊ हेर्न पर्यो। अब भर्खरै तपाईँले चाहिँ हेर्नुभयो भने 16औं योजना र 15औं योजना यो ठ्याक्कै चाहिँ एउटा सकिएको अर्को सुरु भएको स्थिति छ नि त। अब यो हेर्दाखेरि आवधिक योजना तर्जुमाको विद्यमान ढाँचा यो हो खासमा होइन। अब तपाईँको यो ठ्याक्कै यो ढाँचामा रहेर हामीले हेरिरहेछौँ। त्यो भनेको तपाईँको चाहिँ चालु योजनाको समीक्षा, हामीले 15औं योजनाको समीक्षा गऱ्यौँ, review and evaluation of 15th periodic plan. त्यसपछि आएर तपाईँको चाहिँ अवधारणा पत्र तयारी भयो अहिलेको कन्टेक्स्टमा है, त्यो भयो। अब जस्तै अब अगाडि 14-15 को पनि रिलेसन हुने भयो, त्यही भएर एउटा योजनाको आवधिक योजनाको अर्को योजनासँग रिलेसन राखिएको छ। त्यो भनेको रिभ्यू रिभ्यू अगाडिको गर्ने अनि त्यो अनुसारले अवधारणा पत्र तयार गर्ने अनि आधारपत्र मस्यौदा तयार गर्ने, त्यसपछि आएर त्यो आधारपत्र अनुमोदन गर्ने कुराहरू छ। अनि अनुमोदन गरिसकेपछि अघि नै भने जस्तो प्रक्रिया अनुसार अनुमोदन गरिसकेपछि त्यसपछि विस्तृत योजना बनाउने कुरा अनि विस्तृत योजनालाई फेरि कार्यान्वयन गर्ने, त्यसको रिभ्यू लिने, यस्तो कुराहरू यो विद्यमान ढाँचामा चाहिँ हामीले आवधिक योजनालाई कार्यान्वयन के अरे आवधिक योजनालाई हामीले बनाइरहेको तर्जुमा गरिरहेको स्थिति चाहिँ हो। अब यहाँनिर मैले तपाईँहरूलाई सेयर गर्नु खोजेको कुरा भनेको के हो भन्दाखेरि चाहिँ अब सबैभन्दा अघि नै हामीले भनेको थियौँ नि, हाम्रो तिनवटा प्रकारका चाहिँ तपाईँका चाहिँ के अरे योजना, विकास योजना हुन सक्छन् भन्ने कुरा हाम्रो थियो। एउटा भनेको दीर्घकालीन, अर्को भनेको तपाईँको चाहिँ मध्यमकालीन अथवा चाहिँ तपाईँको आवधिक योजना, र त्यसपछि आएर अर्को चाहिँ के अरे वार्षिक बजेटको कुराहरू हामीले गरेका थियौँ। अब यहाँ तपाईँले हेऱ्यो भने चाहिँ तपाईँको के अरे दीर्घकालीन सोच, यो सबैभन्दा दीर्घकालीन हाम्रो भएको कुरा हो। अब यसमा हेऱ्यो भने तपाईँको चाहिँ हाम्रो समृद्ध नेपाल सुखी नेपालको परिकल्पना हामीले गरेका छौँ। अब यसमा चाहिँ समृद्ध नेपाल सुखी नेपालीमा यस्ता कुराहरू हामीले उल्लेख गरेका छौँ। समुन्नत, स्वाधीन, समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वस्थ, शिक्षित, सम्मानित, मर्यादित उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुकको रूपमा चाहिँ हामीले विकास गर्ने भन्ने किसिमको कुराहरू चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ हामीले चाहिँ त्यो दीर्घकालीन सोचमा हामीले राखेका छौँ। अब यो दीर्घकालीन सोच भनेको त तपाईँलाई थाहै छ, यो दीर्घकालीन सोच अनुरूप नै हाम्रो अहिलेको चाहिँ तपाईँको चाहिँ अगाडि बढेको स्थिति छ। यो दीर्घकालीन सोचमा रहेर नै हामीले चाहिँ अहिलेका आवधिक योजनाहरू पनि अगाडि बढेको स्थिति हो। अब दीर्घकालीन सोचको मार्गचित्र तपाईँले यसो हेऱ्यो भने 2072 देखिको सुरु हुन्छ र 2100 सम्मको परिकल्पना हो। अब यो तपाईँहरूलाई थाहा छ, 2072 को कुरा मैले भनिरहन परेन। 2075 चौधौँ योजनाको अन्तिम वर्ष, कुल अब खासमा यसमा यसो देखाउन खोजेको कुल राष्ट्रिय प्रतिव्यक्ति आयदेखि लिएर कस्तो किसिमको स्थितिमा थियो भन्ने कुरा हो। त्यसपछि 2078 भइहाल्यो, 2087 को कुरा गरेका छौँ हामीले, त्यसपछि आएर 2100 को कुरा गरेका छौँ। हामीले उच्च आय स्तरको विकसित मुलुकको परिकल्पना दीर्घकालीन सोचमा चाहिँ हामीले गरेको स्थिति हो। अब त्यो तरिकाले चाहिँ हामीले चाहिँ एक किसिमको सबै क्षेत्रमा, यसमा मात्र होइन, यो प्रतिव्यक्ति आयमा मात्र होइन कि सबै इकोनोमिक सेक्टरका सबै सेक्टरमा चाहिँ इकोनोमिक सेक्टरदेखि लिएर सोसल सेक्टरदेखि लिएर गभर्नेन्स सेक्टरदेखि लिएर पोलिटिकल सबै विकासको सबै आयामहरूमा चाहिँ यो दीर्घकालीन जुन हाम्रो के अरे सोच छ, सुखी नेपाली समृद्ध सुखी नेपाली समृद्ध नेपाल, यसलाई चाहिँ हामीले कार्यान्वयन गर्ने किसिमको हो। अब यो तपाईँले 2100लाई हेर्दाखेरि चाहिँ यो 2100मा खासमा यहाँनिर तपाईँलाई यो मार्गचित्रले के भन्छ भन्दाखेरि चाहिँ अब हुन त 2026 सम्ममा हामी चाहिँ अब के अरे हामीले फेरि चाहिँ त्यो किसिमको बढाएका छौँ अहिलेको स्थिति होइन, स्तरोन्नति गर्ने कुराहरू त्यो किसिमको भएको छ। अब त्यो सँगसँगै 87मा उच्च मध्यम आय स्तर मुलुक बन्ने अनि त्यसपछि आएर 2100 सम्ममा उच्च आय स्तरको विकसित मुलुक बन्ने हाम्रो चाहिँ त्यो परिपाटी छ। अब यो गर्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ विभिन्न अन्य आवधिक योजनाहरू पनि कार्यान्वयन हुने स्थिति हो। अब यो कुरा चाहिँ हामीलाई थाहा छ, अब यो कुरा चाहिँ कार्यान्वयन गरेको स्थिति हो भन्ने कुरा मैले यहाँ भने। अब यो समृद्ध नेपाल सुखी नेपालीको मार्गचित्र अघि नै देखा जस्तै अब तपाईँको यो अवधिमा 2100 को अवधिमा तपाईँको चाहिँ 19औं योजनासम्म हामी हुन्छौँ होइन। 19औं योजनासम्म अहिले अब पहिलो चरण 15औं योजनाले पुरा गर्यो। अब त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि त्यो पनि त्यहाँ ठ्याक्कै चाहिँ तपाईँको चाहिँ राष्ट्रिय नारा, नेसनल स्लोगन के हुने, अवधि के हुने भन्ने कुरा पनि त्यहाँ गरिएको छ। अब तपाईँको चाहिँ 15औं योजना पश्चात चाहिँ फेरि तपाईँको 16औं र 17औं योजना पनि यसले कभर गर्छ भन्ने हो। यो हाम्रो मार्गचित्र जुन हाम्रो दीर्घकालीन सोच छ त्यो दीर्घकालीन सोचको मार्गचित्रले तपाईँको चाहिँ समृद्ध नेपाल सुखी नेपालले पहिलो चरण पुरा गर्यो। त्यसमा जेनेरेटिङ समृद्धि र सुखको सिर्जना गऱ्यौँ हामीले होइन। अब समृद्धिमा तपाईँको कतिवटा छ? समृद्धिमा चारवटा छ, तपाईँलाई थाहै छ। चारवटा चाहिँ तपाईँको चाहिँ यसका मुख्य कम्पोनेन्टहरू छन्, लक्ष्यहरू छन्। दीर्घकालीन राष्ट्रिय लक्ष्य चारवटा छन् भने सुखका कतिवटा छन् साथीहरू? छवटा छन्। यो त थाहा होला नि तपाईँहरूलाई, पछाडि पनि मैले राखिदिएको छु। त्यो तपाईँको समृद्धिका चारवटा भनेको त्यहाँ धेरै कुराहरू हामीले गरेका छौँ। आधुनिक पूर्वाधारको कुरा गरेका छौँ होइन, त्यसपछि मानव पुँजी निर्माण गर्ने कुराहरू गरेका छौँ त्यो चारवटा समृद्धिमा है। तपाईँको उच्च दिगो उत्पादनको कुराहरू पनि गरेका छौँ त्यहाँ। त्यसपछि आएर तपाईँको राष्ट्रिय आयको कुरा पनि जोडिएको छ है। अघि नै हामीले राष्ट्रिय आयको कुरा पनि जोडिएका छौँ। अब सुखतिर ह्याप्पिनेसको पार्टतिर तपाईँहरू जानुभयो भने जसलाई हामीले के अरे छवटा छ होइन, त्यसमा छवटामा हेऱ्यो भने तपाईँको त्यहाँ क्वालिटी लाइफको कुरा छ, मर्यादित जीवनको कुरा हामीले जोडेका छौँ। अनि समाज के अरे के भन्छ सुरक्षित समाजको परिकल्पना त्यहाँ गरेको छौँ। त्यसपछि आएर तपाईँको वातावरणको कुरा पनि जोडिएको छ त्यहाँ तेस्रोमा गयो भने। अनि त्यसपछि आएर फेरि चाहिँ सुशासनको कुरा जोडिएको छ, लोकतन्त्रको कुरा जोडिएको छ। त्यसपछि आएर यो राष्ट्रिय के अरे सुरक्षा एकता यस्ता कुराहरू पनि जोडिएको छ। सो अब हामीले चाहिँ यो दीर्घकालीन राष्ट्रिय लक्ष्य अनुसारको त्यो सिर्जना त हामीले गऱ्यौँ पहिलो चरणमा। अब त्यसपछि दोस्रो चरणले गर्न खोजेको कुरा के हो भन्दाखेरि यो सिर्जना गरेको कुरालाई अब तीव्रता दिने, यही समृद्धि र सुखलाई, सुखका जुन लक्ष्यहरू छन् ती लक्ष्यलाई चाहिँ तपाईँको चाहिँ तीव्र तरिकाले चाहिँ अगाडि बढाउने भन्ने चाहिँ दोस्रो चरण हो यो समृद्ध नेपाल सुखी नेपालीको माग क्षेत्रमा। अब तेस्रो चरणमा तपाईँ जानुभयो भने 18औं योजना र 19औं योजना कार्यान्वयन हुने स्थिति हो, त्यो पनि 10 वर्षको छ। अब यसले यो पनि कभर गर्छ दीर्घकालीन हाम्रो सोचले, त्यो भनेको यसलाई अब दिगोपनातिर लैजानु पर्यो, किनभने अति हामीले विकसित मुलुक त्यसै बनिँदैन, समृद्धि र सुखको दिगोपना हुन पर्यो भन्ने किसिमको सस्टेनिङ प्रस्पर्टी एन्ड ह्याप्पिनेसको कुराहरू चाहिँ यसमा चाहिँ छ। भनिसकेपछि हाम्रो चाहिँ यसमा कतिवटा योजना कार्यान्वयन भयो त 2 2 4 5वटा योजना हामीले कार्यान्वयन गर्दै गर्दाखेरि त्यो पनि तपाईँको 5 वर्ष पञ्चवर्षीय योजना कार्यान्वयन गर्दाखेरि 5 वर्ष 25 वर्षसम्ममा हामीले एक किसिमको मुलुकको कायापलट गर्ने भन्ने किसिमको चाहिँ त्यो परिकल्पना चाहिँ हो। अब त्यो अघि नै भनेको कुराहरू यहाँ ठ्याक्कै छ, तपाईँहरूले पहिलेदेखि पढिआएको भएर यसलाई सर एकचोटि चाहिँ रिपिट गर्नु होला। अब यो कुराहरू पनि तपाईँको चाहिँ योजना विकास योजनासँग जोडिने कुरा हो। अब यसैको अनुसार हामी अहिले गाइड भइरहेको छौँ भन्ने कुरा त तपाईँहरूलाई थाहै छ। अब दीर्घकालीन सोचको केही कुराहरू यहाँ ठ्याक्क मैले त्यो ऊबाटै तानेर राखिदिएको यो तपाईँहरूलाई थाहै छ यो कुरा। 25 वर्ष दीर्घकालीन सोच हो, 76 देखि 2100 को भन्ने कुराहरू। सोच चाहिँ हाम्रो 5वटा आवधिक योजना कार्यान्वयन। अब सोच समृद्ध नेपाल सुखी नेपाल, अघिकै कुरा 6वटा यता सुखतिर छन्, 4वटा समृद्धितिर छन् भन्ने कुरा चाहिँ यो तपाईँहरूलाई थाहा छ। अब त्यसपछि हामी फोकस हुन खोजेको कुरा भनेको के हो भन्दाखेरि चाहिँ 16औं योजनामा फोकस, किनभने अहिलेको करेन्ट पिरियडिक प्लान भनेको त के हो तपाईँको चाहिँ 16औं योजना छ। अब यो 16औं योजनाभन्दा अगाडि तपाईँलाई अलिअलि मैले चाहिँ के अरे योभन्दा अगाडिको योजनाको बारेमा अलिकता हेऱ्यो भने तपाईँले विभिन्न कुराहरू पाउनुहुन्छ। तपाईँको चाहिँ अब 16औं योजनासम्म हामीले आइपुग्दाखेरि चाहिँ 15औं योजनासम्म त हामीले कार्यान्वयन गऱ्यौँ हेर्नु साथीहरू। अब यो 15औं योजनासम्म कार्यान्वयन गर्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू भएको छन्। यो तपाईँको चाहिँ कति भयो प्रथम, अब यसमा मिक्स म्याक्स पनि छ, तपाईँहरूलाई थाहै छ त्यो कुरा। प्रथमदेखि के अरे केही त्रिवर्षीय योजनाहरू पनि कार्यान्वयनमा थिए, अनि त्यसपछि केही पञ्चवर्षीय योजनाहरू पनि कार्यान्वयनमा थिए। अब यिनीहरूको चाहिँ तपाईँको चाहिँ हेऱ्यो भने प्रथमदेखि आएर 15औंसम्म हेर्दाखेरि विभिन्न सेक्टरमा विभिन्न किसिमका नयाँ नयाँ कुराहरू चाहिँ हामीले अवलम्बन गर्दै आएको कुरा चाहिँ हो। त्यो कुरा चाहिँ तपाईँले एकचोटि हेर्नु होला सर। र यो अब तपाईँले कहाँ पनि भेट्टाउनुहुन्छ भन्दाखेरि यही 16औं योजनाको पहिलो पेजमा तपाईँ जानुभयो भने पहिलो पेजमा ठ्याक्कै यी कुराहरू उल्लेख गरेको छ। भन्नाले पहिलो योजनाले के के कुरालाई ल्यायो, दोस्रो योजनाले के के कुरालाई ल्यायो, होइन, तेस्रो योजनाले के के कुरालाई ल्यायो भन्ने कुरा चाहिँ मुख्य रूपमा के कुरालाई जोड दिएको छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। अब कति कुराहरू चाहिँ हामीले सबैको नहेरे भने पनि एटलिस्ट योजनाबद्ध विकासमा हेर्दाखेरि कति योजनाहरू चाहिँ एकदमै महत्त्वपूर्ण यो योजनाहरू पनि छन्। योजना अवधिमा हेऱ्यो भने जस्तै केही कुराहरू है, जस्तै अब तपाईँले आठौँ योजना बिर्सिनै हुन्न, किनभने आठौँ योजना पछि तपाईँको चाहिँ आठौँ योजना भने चाहिँ 49 पछि आएको योजना हो। अब त्यो 49 पछि आएको योजनाहरूमा तपाईँको चाहिँ विशेष गरी यो निजीकरण उदारीकरणको कुरो चाहिँ एकदम आयो होइन। अब 46 साल पछिको योजना भएको भएर, 46 साल पछिको कार्यान्वयन भएको भएर आठौँ योजनामा निजीकरण उदारीकरणको कुराहरू एकदमै धेरै बढेर आयो। अनि त्यसपछि निजी क्षेत्रलाई संलग्न गराउने कुराहरू पनि बढेर आयो। त्यो दुइटै कुरा आइसकेपछि आर्थिक विकासको कुराहरू आयो भन्ने कुराहरू तपाईँहरूले त्यो हेर्नुहुन्छ नै। अब त्यसपछि आएर तपाईँको चाहिँ आठौँ महत्त्वपूर्ण छ, त्यही भएर हाम्रो चाहिँ विकासको सवालमा मैले त्यो कुरा चाहिँ तपाईँलाई अलिकता यहाँ प्रश्न पार्न मात्र खोजेको, अरू त तपाईँहरूले अरू नर्मल कुराहरू नै छन्। पहिला केमा फोकस थियो भनेर मैले लास्टको स्लाइडमा एउटा समराइज पोइन्ट पनि त्यहाँ सेयर गरेको छु। त्यो हेर्दै गर्दाखेरि तपाईँको चाहिँ अब अर्को महत्त्वपूर्ण एउटा योजनाको जस्तै यो के अरे विकासको मामलामा अर्को महत्त्वपूर्ण योजना यसो हेर्दाखेरि चाहिँ खासमा हामीले यो दशौँ योजना पनि अलिकता हेर्नुपर्छ जस्तो लाग्छ। त्यो 10औं योजना भनेको त्यतिखेर हामीले आर्थिक वृद्धिलाई अलि फराकिलो पार्ने कुरा गरेको छ त्यसमा चाहिँ है। त्यो कुरा चाहिँ तपाईँले त्यो पनि हेर्नु होला। अलि मैले रिभ्यू गरेको 16औं योजनासम्म आइपुग्दाखेरि हामीले के गर्यौँ भन्ने किसिमको कुराहरू। अब त्यसपछि आएर अनि अलि यो 12औं योजना पनि महत्त्वपूर्ण छ हेऱ्यो भने है। तपाईँहरूले 12औं योजनातिर तपाईँहरू जानुभयो भने तपाईँको चाहिँ भौतिक सामाजिक पूर्वाधारहरूको त्यहाँ कुरा गरेको छ, सन्तुलित विकासको कुरा गरेको छ, रोजगारीको कुराहरू गरेको छ होइन। अब त्यसपछि आएर तपाईँको यो विभिन्न सुशासनका कम्पोनेन्टहरू पनि त्यहाँ पनि जोडिएका छन्। अब यस्तो कुराहरू चाहिँ छ। अब त्यसपछि अझ महत्त्वपूर्ण रूपमा अब तपाईँहरूसँग जोडिने कुराहरू भनेको तपाईँहरूले अब यो योजनाबद्ध विकासको हेर्दाखेरि त आफ्नो सेक्टरको पनि हेर्नुहुन्छ, हुन त माथि पनि तपाईँको चाहिँ तपाईँहरूको आफ्नो ठ्याक्कै त्यही सेक्टरको पढाइमा पनि त्यो कुरा उल्लेख गरेको छ। तर मैले यसमा पनि लिङ्क गर्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको 13औं योजनाले चाहिँ खास गरी यो जलविद्युत र ऊर्जा विकासको क्षेत्रमा अलिकता राम्रोसँग बोलेको देखिन्छ है। तपाईँहरूको यसो मैले त्यहाँ रिभ्यू गर्दाखेरि त्यो पाएको थिएँ। अब त्यो भनेको चाहिँ जलविद्युत ऊर्जा विकासको कुराहरू त्यहाँ छन् होइन, ती कुराहरूलाई जोडिएको छ, व्यवसायीकरणका कुराहरू, यस्ता यस्ता कुराहरू, अन्य कुराहरू जोडेको छ। अब त्यसपछि आएर त तपाईँको 14औं योजनाले पनि त्यही कुरालाई कन्टिन्यू गरेको देखिन्छ। त्यसपछि आएर 15औं योजनाको त तपाईँको चाहिँ अलि वृहतको किसिमले अगाडि बढेको छ। यो चाहिँ तपाईँको चाहिँ ओभरअल हाम्रो चाहिँ योजनाबद्ध विकासका केही पोइन्टहरू तपाईँहरूलाई मैले सेयर गरेँ। अब यो गर्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिले हामी 16औं योजनामा छौँ। हेर्नुहोस्, अब 16औं योजनामा चाहिँ हाम्रो मुख्य सोच भनेको नै सुशासन, सामाजिक न्याय र समृद्धि होइन। अब सुशासन, सामाजिक न्याय र समृद्धिको मुख्य सोच हाम्रो 16औं योजनाले राखेको सोच हो। अब सुशासन मार्फत नै सामाजिक न्याय र समृद्धि हासिल गर्न सकिन्छ भनेर त्यही भएर सुशासनलाई अझ मोर प्रायोरिटी चाहिँ दिएको हो यो 16औं योजनामा। तिनटै मेजर प्रायोरिटी नै हुन्, उद्देश्यमा तिनटै कुराहरू उल्लेख छ। तर सुशासन अभिवृद्धि मार्फत नै सामाजिक न्यायको र समृद्धिको कुराहरू हासिल गर्न सकिन्छ भन्ने कुरा चाहिँ छ। अब यो हेऱ्यो भने तपाईँको चाहिँ उद्देश्यमा तपाईँले हेर्ने हो भने यो तिनवटा उद्देश्य एकदमै तपाईँले याद गर्नुहोला। त्यो भनेको त अब सुशासन भन्ने बित्तिकै याद गर्न पनि सजिलो छ। सुशासन भन्ने बित्तिकै कुन कुन क्षेत्रमा सुशासन कायम गर्ने भन्ने हो, त्यो भनेको राज्य र राज्य बाहेकका सबै क्षेत्र भन्ने बुझ्नु पर्यो। राज्य भनिसकेपछि राजनीतिक क्षेत्र, प्रशासनिक क्षेत्र, न्यायिक क्षेत्र राज्यको क्षेत्र भयो। अर्को निजी तथा गैर सरकारी क्षेत्र भनेको गैर राज्यको क्षेत्र भयो भन्ने किसिमले, अथवा राज्य बाहेकको क्षेत्र, त्यो दुइटैमा चाहिँ तपाईँको सुशासन कायम गर्ने भन्न खोजेको। अब सामाजिक न्याय भन्ने बित्तिकै हाम्रा चाहिँ जुन किसिमको आधारभूत आवश्यकताहरू छन्, हाम्रा चाहिँ मानवीय आवश्यकताहरू छन् र सेवा प्रवाहको कुराहरू, त्यो कुराहरूमा चाहिँ सामाजिक न्याय स्थापित गर्ने भन्ने यसको अर्को उद्देश्य हो भने सामाजिक न्याय जोडिन्छ तपाईँको चाहिँ अलिकता यो सामाजिक कम्पोनेन्टतिर, हाम्रो सामाजिक सांस्कृतिक कम्पोनेन्टतिर, मानवीय कम्पोनेन्टतिर बढी जोडिएको छ। माथिको एक नम्बर उद्देश्य भनेको शासकीय कुरातिर जोडिएको छ, गभर्नेन्स सिस्टमतिर, शासनतिर, अब त्यो तरिकाको शासन पद्धतितिर, शासन सञ्चालनतिर जोडिएको छ, राजनीतिक क्षेत्रतिर जोडिएको छ बढी। अब तेस्रो क्षेत्र भनेको तपाईँको चाहिँ तेस्रो उद्देश्य भनेको चाहिँ जनता र राष्ट्रको दुइटै, मानवीय जीवन भनिसकेपछि जनता जोडियो त्यहाँ, राष्ट्रिय अर्थतन्त्र भन्ने बित्तिकै राष्ट्र जोडियो, त्यसमा चाहिँ समृद्धि हासिल गर्ने भनेपछि तेस्रो कम्पोनेन्ट जोडिएको छ आर्थिक पाटोतिर, होइन, आर्थिक पक्षतिर, होइन। त्यसरी चाहिँ हाम्रो 16औं योजनाको सोच र उद्देश्य यसरी चाहिँ तपाईँहरूले एकचोटि सर र हेर्नु होला, अरू नहेरे पनि। अब यसमा केही कुराहरू छन्, जस्तै संरचनात्मक रूपान्तरणका क्षेत्रहरू, प्रमुख क्षेत्रहरू भनेर तपाईँको यसरी क्षेत्र पनि तोकिएको छ। अब यो क्षेत्रमा हेर्दाखेरि तपाईँले यी क्षेत्रहरू पनि एटलिस्ट कम्तीमा पनि याद गर्यो भने अब एटलिस्ट चाहिँ प्रमुख क्षेत्रहरू, संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू यी रहेछन् भनेर अरू पोइन्टहरूमा पनि तपाईँले चाहिँ कहीँ न कहीँ लेख्ने पोइन्टहरू हुन्। यो अरू अरू टपिकहरूसँग पनि मिल्छ कि कहीँ न कहीँ। अब यो हाम्रो आवधिक योजनाले अहिलेको 16औं योजनाले यो किसिमको कुरा गरेको छ भनेर तपाईँले अर्को क्षेत्रमा पनि लेख्न मिल्ने पोइन्टहरू हुन् यी भनेका। अब त्यो हेर्दाखेरि तपाईँले यहाँ समष्टिगत आर्थिक आधारको सबलीकरणको कुरा गरेको छ, उच्च आर्थिक वृद्धिको कुरा गरेको छ, उत्पादन उत्पादकत्वको कुरा गरेको छ, उत्पादनशील रोजगारीको कुरा गरेको छ, स्वच्छ शिक्षित सिपयुक्त मानव पुँजी, यी क्षेत्रहरूमा रहेर तपाईँको चाहिँ रूपान्तरण गर्ने होइन भन्ने किसिमको कुराहरू हो। अब तपाईँहरूको यहाँ हेर्दै गयो भने भौतिक पूर्वाधारको गुणस्तरीय भौतिक, तपाईँको ऊर्जालाई चाहिँ गुणस्तरीय भौतिक पूर्वाधारभित्र राखेको छ है साथीहरू, यो थाहै होला। भौतिक पूर्वाधार भने चाहिँ त्यहीभित्र पर्ने हो नि त, ऊर्जा भनिसकेपछि त्यहीभित्र पर्यो, पर्यटन, ऊर्जा, यी कुराहरू चाहिँ तपाईँको चाहिँ सबै त्यो क्षेत्रतिर पर्यो। सडक, यातायात, सञ्चार, यी कुराहरू त्यो भित्र पऱ्यो भन्ने कुरा तपाईँहरूलाई थाहै छ। योजनाबद्ध दिगो उत्थानशील सहरीकरण, लैङ्गिक समानता, प्रादेशिक स्थानीय अर्थतन्त्रको सुदृढीकरण, गरिबी असमानता न्यूनीकरण, प्रभावकारी वित्त व्यवस्थापनको कुरा, शासकीय सुधारको कुरा, जलवायु परिवर्तन, हरित अर्थतन्त्रको कुरा र अति कमबाट विकसित मुलुकमा सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयनको कुरा भन्ने कुरा चाहिँ अब हाम्रो चाहिँ संरचनात्मक रूपान्तरका यो 16 योजनाका प्रमुख क्षेत्र हुन् भन्ने तरिकाले यसलाई चाहिँ बुझ्नुहोला। अब तपाईँहरूले अलिकता यो त अब अलि यादै गर्नुपर्ने कुराहरू, कति कुराहरू तपाईँहरूको पहिलो पेपरमा पनि काम लाग्छ, सबै याद गर्न नपऱ्यो भने पनि केही हाइलाइटेड पार्ट चाहिँ याद गर्नुहुन्छ पहिलो पेपरमा पनि। त्यो सँगसँगै तपाईँले अरू लेख्ने ठाउँहरूमा पनि अलि कन्टेम्पोररी इस्युसँग रिलेटेड कुराहरूमा कहीँ तपाईँले ठ्याक्कै दिनु पऱ्यो भने यो चाहिँ हेर्नुहुन्छ। अब यता यो आधार वर्षको कुरा हो, यो त अलिकता अहिलेको स्थितिमा ठ्याक्कै यो आर्थिक सर्वेक्षणले चेन्ज पनि हुनसक्छ होइन। अनि विभिन्न किसिमका हाम्रा तथ्य तथ्याङ्कहरूले, अन्तर्राष्ट्रिय तथ्य तथ्याङ्कहरूले चेन्ज पनि हुनसक्छ, विभिन्न वर्ल्ड ब्याङ्क, आइएमएफका रिपोर्टहरूले पनि चेन्ज हुनसक्छ। त्यो भनेको यो आधार वर्ष, अब योजना बनाउँदाखेरिको आधार वर्ष हुनाले 79-80को स्थिति के हो भन्ने हो, 85-86सम्म के पुग्ने भन्ने हो। अब कति कुराहरू चाहिँ तपाईँको सुशासनकोसँग 10वटा, हाम्रो 40वटा लक्ष्य हो, तपाईँहरूलाई थाहै छ होइन, 10वटा सुशासनको होइन, अनि त्यसपछि आएर सामाजिक न्यायको, त्यसपछि आएर समृद्धिको लक्ष्यहरू हाम्रो 20वटा। त्यसरी चाहिँ तपाईँको चाहिँ राष्ट्रिय लक्ष्यहरू यहाँ राखिएको छ। अब यो हेऱ्यो भने विधिको शासनमा हामीले 0.80 पुर्याउने भनेको छौँ, यस्ता कुराहरू छन्। यी कुराहरू भनेको तपाईँले एटलिस्ट याद गर्नुपर्ने कुराहरू हुन्। अब जस्तै फर एन इक्जाम्पल यहाँ निर्वाचन मतदाताको सहभागिता 62% थियो आधार वर्षमा, अब यसलाई चाहिँ 85% पुर्याउने भन्ने किसिमको जस्तो कुरा छ। राष्ट्रिय परिचय पत्र नम्बरको कुरा छ, त्यहाँ 63.4%ले मात्र प्राप्त गरे यो आधार वर्षमा। यो आर्थिक सर्वेक्षणले अलि चेन्ज पनि ल्याउँछ है साथीहरू। अब यो आधार वर्षको चाहिँ चेन्ज हुनसक्छ, लक्ष्य चाहिँ चेन्ज नहोला। अब लक्ष्य छिटै प्राप्ति भयो भने त्यो पनि अब एउटा राम्रो कुरा भयो। 90% भन्ने कुराहरू चाहिँ यो चाहिँ तपाईँको सुशासनकोमा केही मैले इक्जाम्पल भने। अब सामाजिक न्यायको क्षेत्रमा पनि अब यो सामाजिक न्यायसँग जोडिएको भनेको हामीले त्योतिर हेर्न पर्यो। त्यो भनेको विभिन्न किसिमले जोडिएको छ, हामीले अघि नै भनेको थियौँ नि, शिक्षा स्वास्थ्यसँग जोडिएका कुराहरू हुन्। त्यो शिक्षा स्वास्थ्यदेखि लिएर लैङ्गिक विकास यस्ता कुरातिर जोडिएको, श्रमतिर जोडिएको, रोजगारीतिर जोडिएको क्षेत्र हो यो। अब सामाजिक न्यायतिर हेर्दाखेरि हामीले केही कुराहरू चाहिँ छ होइन। अब जस्तै यहाँ लैङ्गिक विकास सूचकाङ्क भनेको छ, त्यसपछि आएर महिलाका नाममा घर वा जग्गा घर जग्गा दर्ता गरेका परिवार भनेको छ, केही इम्पोर्टेन्ट कुराहरू हुन्। अब यी कुराहरू चाहिँ सामाजिक सुरक्षामा आबद्ध भएको जनसङ्ख्या 32% आधारभूत सामाजिक सुरक्षातिर आबद्ध भएको भनेको छ, यसलाई 60% पुर्याउने भनेको छ। यी भनेको ठ्याक्कै याद गर्नुपर्ने कुरा हुन्। अब यो तपाईँले यतातिरको चाहिँ टार्गेट चाहिँ याद गर्नुपर्छ। अर्को त त्यो सर्वेक्षणले नयाँ लेख्ने हो भनेर मैले भनिसकेँ। अब यो समृद्धिका 20वटा छन्। यो 20वटामा तपाईँको यहाँ आर्थिक, यो सबै आर्थिक कम्पोनेन्ट चाहिँ यसमा जोडिएको छ है साथीहरू। आर्थिक वृद्धि दरदेखि लिएर हामीले 7.3 आर्थिक वृद्धि दर पुर्याउने भनेको छ। दोहोरो अङ्कको आर्थिक वृद्धि दर 2100को दीर्घकालीन सोच हो फेरि हाम्रो होइन। अब त्यो किसिमको हामीले सोचेका छौँ। अब त्यो यसलाई चाहिँ तपाईँले अझ तपाईँले गर्न सक्ने कुरा के हो भन्दाखेरि अझै
पलाई होइन, उता फलामको पातो ल्याएर हालिदिएको, फलामको पातो ल्याएर हालेको मैले हिजो।
हेलो
के उता त्यो पलाई एउटा त्यहाँ खुट्टो भाँचिनु भएको थियो त्यहाँ।
ए त।
त्यहाँ फलामको पातो अनि यतापट्टि त्यहाँ ल्याएर फलामको पातो हालेर अलि
हेलो साथीहरू म्युट गरौँ, म्युट।
खुट्टै भाँची लाग्छ।
हेलो म्युट गरौँ है साथीहरू, म्युट। एकैछिन को बोल्दै हुनुहुन्थ्यो? ल अब त्यसपछि आएर तपाईँको चाहिँ हामीले चाहिँ के अरे यसलाई अझ तपाईँले हेर्न सक्ने भनेको चाहिँ ठ्याक्कै चाहिँ तपाईँको चाहिँ यो दीर्घकालीन सोचसँग चाहिँ कम्पेयर गरेर पनि हेर्नु होला। दीर्घकालीन सोचसँग तपाईँको जस्तै दीर्घकालीन सोचसँगको कुराहरूमा के हुनसक्छ भन्ने किसिमको कुराहरू चाहिँ तपाईँले चाहिँ ठ्याक्कै हाम्रो चाहिँ 2100को लक्ष्यसँग के छ यसको स्थिति भन्ने किसिमको कुराहरू पनि यो हाम्रो लक्ष्य 85-86को आवधिक योजनाको लक्ष्य एउटा भयो। अनि त्यसको चाहिँ दीर्घकालीन सोचसँग 2100को लक्ष्यसँग कति मिल्छ, त्यसको तारतम्यता मिल्छ कि मिल्दैन भन्ने कुराहरू चाहिँ यसो हेर्नु होला एकचोटि है। त्यो सम्बन्धी पनि तपाईँको 2100को त हाम्रो अलरेडी छँदैछ, अनि त्यसमा आवश्यक कुराहरू सबै हेर्न परेन। अनि यसमा चाहिँ तपाईँको चाहिँ त्यो कुराहरू हेर्नु पर्यो। जस्तै यहाँ 18 नम्बरमा तपाईँहरू जानुभयो भने 18 नम्बरमा के छ त्यहाँ विद्युतमा पहुँच पुगेको जनसङ्ख्या, यो अब आर्थिक सर्वेक्षणले अहिले चेन्ज पनि होला, केही चेन्ज।
नत्र हामीले विद्युतमा पहुँच पुगेको सङ्ख्या आधार वर्षमा 96 थियो, यसलाई 100% पुर्याउने भन्ने किसिमको कुरा छ। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या, प्रति व्यक्ति विद्युत उपयोग भन्ने किसिमको कुराहरू छ होइन। अब प्रति व्यक्ति विद्युत उपयोग चाहिँ तपाईँको चाहिँ किलोवाट घन्टाको कुरा गरिरहेको छ। यो कुरा तपाईँहरूले याद गर्नुपर्ने होला, याद पनि गर्नु पर्यो। अब 380 थियो आधार वर्षमा, 700 किलोवाट पुर्याउने भन्ने किसिमको कुरा छ। तपाईँहरूले त्यहाँ उता हेऱ्यो भने 2100मा मैले हेरेको थिएँ, 2100मा हेर्दाखेरि त्यहाँ 3500 किलोवाट पुर्याउने भन्ने किसिमको कुरा छ होइन। अब यस्तो किसिमको कुराहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ हेर्न पर्यो त्यो कुरा। त्यो सँगसँगै तपाईँको उता दीर्घकालीन सोचमा केही थप कुराहरू पनि गरेको छ विद्युत रिलेटेड है साथीहरू, त्यो पनि हेर्नु होला। जस्तै अब मैले त्यहाँ हेर्दाखेरि के पाएको छु भन्दाखेरि विद्युत उत्पादनको जडित क्षमता तपाईँको चाहिँ 40,000 मेगावाटसम्म पुर्याउने भन्ने किसिमको छ त्यहाँ हेर्नुभयो भने है, त्यो हेर्नु होला, तपाईँहरूले हेर्नु पनि भएको छ होला। अब त्यसपछि आएर तपाईँको त्यहाँ के अरे त्यो 100% त अब यहाँ यहीँ पुर्याउने भनिसक्यो, उता पनि 100 नै छ है त्यो किसिमको कुराहरू। अब यो विशेष गरी विद्युतकोमा त्यहाँ हेर्दाखेरि मैले तिनवटा कुराहरू पाएको छु। अब जडित क्षमता चाहिँ 40,000 मेगावाट पुर्याउने भन्ने छ, अनि त्यसपछि यो विद्युतमा पहुँच प्राप्त परिवार भनेर चाहिँ तपाईँको चाहिँ 100% नै पुर्याउने भन्ने छ। अनि त्यसपछि आएर प्रति व्यक्ति विद्युत उपयोग चाहिँ 3500 किलोवाट पुर्याउने भन्ने किसिमको यो तिनवटा चाहिँ तपाईँले एकदम आफ्नो सेक्टरको भए भएर एकदम याद गर्नुपर्ने भयो। अरू त तपाईँको चाहिँ याद त गर्नु कुनै कम्पोनेन्ट मेजर कम्पोनेन्ट त याद गर्नु पऱ्यो, जस्तै आर्थिक वृद्धि दर, प्रति व्यक्ति आय, प्रति व्यक्ति आयको कुराहरू, प्रति व्यक्तिको आय चाहिँ उतातिर 2100मा चाहिँ तपाईँको 12,000 पुर्याउने, 12,000भन्दा माथि 12,100 हो क्या, 12,100 पुर्याउने भन्ने छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ 2351, 85-86सम्म 2351 भन्ने चाहिँ छ। हो, यस्ता यस्ता कुरा चाहिँ याद गर्न पर्यो भन्ने कुरा मैले तपाईँहरूलाई सेयर गरेँ। अब यो लगानी अनुमान, यो पनि तपाईँहरूले याद गर्नु पर्यो। लगानी अनुमान हाम्रो यो 16औं पञ्चवर्षीय योजनाको लगानी अनुमान चाहिँ कुल लगानी 111 खरब 84 अरब हो। यसमध्ये हाम्रो अब तिनवटा हाम्रा आर्थिक पिल्लरहरू के हुन्, आर्थिक क्षेत्रका तिनवटा पिल्लरहरू हुन् नि होइन। तपाईँको तिन खम्बा अर्थनीति भन्छ नि हाम्रो, त्यो भनेको सरकारी क्षेत्रको जम्मा 30% हो यसमा। त्यसपछि निजी क्षेत्र सबैभन्दा धेरै, निजी क्षेत्रलाई त इन्जिन अफ तपाईँको इकोनोमिक डेभलपमेन्ट पनि भन्छ है साथीहरू। अनि त्यसपछि आएर अब सरकारी क्षेत्र भनेको क्याटालिस्ट हो, सहकारी क्षेत्र भनेको कम्प्लिमेन्ट्री हो, कम्प्लिमेन्ट्री अथवा ब्रिज बिट्विन यो सरकारी र निजी, त्यसरी पनि बुझिन्छ है। तपाईँहरूको यो आर्थिक विकासमा पढ्नुभयो होला, पढ्नुहुन्छ पछि, अब त्यो कम्पोनेन्ट बाँकी छ भने। त्यसमा हेर्ने भने सरकारी क्षेत्रको 30% छ, निजी क्षेत्रको 67.5% छ, सहकारी क्षेत्रको 2.5% छ। यसमा चाहिँ लगानी अनुमान त्यसरी गरिएको छ भनेर जस्ट यो मैले सेयर गरेको तपाईँहरूलाई। अब यो 16औं योजना प्रमुख कार्यक्रम पनि छन्, केही प्रमुख कार्यक्रमहरू यहाँ हाइलाइटेड कार्यक्रमहरू तपाईँहरूलाई यसो सेयर मात्र गरेको। यी कार्यक्रमहरू चाहिँ पूर्वाधार विकासको कुरा गरिरहेको छ, त्यहाँ लगानी अभिवृद्धिको कुरा गरिरहेको छ, यी कुराहरू चाहिँ हेर्नु होला। आयोजना व्यवस्थापन कार्यक्रम भनेर जोडिएको छ होइन, विश्लेषण प्रभाव व्यवस्थापन कार्यक्रम बनाएको छ, औद्योगिक पूर्वाधार के अरे प्रवर्धन र पूर्वाधार विकासमा लगानी कार्यक्रम बनाएको छ। यी भनेका यो 16औं योजनाले आफ्नो आवधिक योजनामा राखेका महत्त्वपूर्ण कार्यक्रमको रूपमा धेरै कार्यक्रम छन्, सेक्टर वाइज रूपमा कार्यक्रम छन्, तीमध्ये केही महत्त्वपूर्ण कार्यक्रम चाहिँ यी हुन्, अरू पनि छन्। अब त्यो कुराहरू हेर्नु होला। अब मैले यहाँनिर 16औं योजनामा यो गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धताभित्रमा ऊर्जा, जलस्रोत र सिँचाइ पूर्वाधारलाई राखेको छ। अब तपाईँहरूको पार्ट चाहिँ ऊर्जाको पार्टमा भयो। अब त्यो ऊर्जाको पार्टमा हेर्दाखेरि चाहिँ अब 16औं योजनाको यो बनाउँदै गर्दाखेरि चाहिँ राष्ट्रिय विद्युत प्रणालीमा जडित क्षमता 3200 मेगावाट पुगेको भनेर यसरी लेखिएको छ। राष्ट्रिय विद्युत प्रणालीहरू 96.7%, 98%मा घरधुरीमा विद्युत पुगेको भन्ने कुरा त्यहाँ लेखिएको छ। नवीकरणीय ऊर्जा पनि जोडिन्छ 7.4 भन्ने कुराहरू, यस्तो कुराहरू छ। अब वैदेशिक मुद्रा आर्जन भएको छ भन्ने कुराहरू जोडिएको छ। 79-80को आधार वर्षमा होइन 1700 478, यो त अहिले बढाएको छ। फेरि सुक्खा याममा आन्तरिक माग परिपूर्ति गर्न विद्युत आयात गर्नुपर्ने अवस्था छ भनेर यो चाहिँ तपाईँको 16औं योजनामा विद्युत रिलेटेड कुरामा उल्लेख गरेको विषय हो, जुन चाहिँ यो गुणस्तरीय भौतिक पूर्वाधार विकासको क्षेत्रमा लगेर राखेको छ साथीहरू। अब यो सर्वेक्षण त हेर्नु पर्यो तपाईँहरूले, सर्वेक्षण चाहिँ ठ्याक्कै टु the point हेर्नु पर्यो। तपाईँको ऊर्जा क्षेत्रको सर्वेक्षण चाहिँ 2080-81 को ऊर्जाको स्थिति हेर्ने हो भने तपाईँको के आयो फागुनसम्म कुल जडित क्षमता भनेर 2818.91 मेगावाट रहेको भनेको छ। अब यो तपाईँहरूले हेरिहाल्नुहुन्छ नै। यो भनेको टोटल चाहिँ तपाईँको चाहिँ विद्युत क्षमता हेर्दाखेरि 3060.1 मेगावाट पुगेको छ भन्ने कुरा यो तपाईँलाई याद हुनै पर्ने कम्पोनेन्ट हो तपाईँको सेक्टरको है। अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा 48.23 छ भन्ने कुरा कुल जडित क्षमतामध्ये यस्तो छ जलविद्युतको भन्ने कुरा अन्य स्रोत भनेर यो हेर्नु होला। अझ भन्यो भने ऊर्जा मन्त्रालयको नयाँ चाहिँ तपाईँको यो 80को छ, किनभने यो मैले सर्वेक्षणको हेर्दाखेरि स्रोतगत विद्युत उत्पादन विवरण के छ भन्ने अहिले अब ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयमा नयाँ अपडेटेड आएको छ भने त्यो नयाँ अपडेटेड अथवा नेपाल विद्युत प्राधिकरणको पनि नयाँ यदि रिपोर्ट आयो भने त्यो रिपोर्टलाई तपाईँले चाहिँ स्रोतको रूपमा पनि मान्न सक्ने स्थिति रह्यो। त्यही भएर अपडेटेड लिने भनेको तपाईँहरूले यो हेर्नुपर्छ भन्ने थाहा पाइसकेपछि त्यो वेबसाइटमा गएर अपडेटेड इन्फर्मेसन चाहिँ लिने हो साथीहरू है। अब यो सर्वेक्षण अब अलिकति आधिकारिक हुने भयो, अरू पनि आधिकारिक नै हुन्, फेरि स्रोत उल्लेख गरिदिनु हो भने त्यो आधिकारिक नै हुनसक्छ, त्यो कुरा चाहिँ हेर्न पर्यो। अब त्यसपछि आएर अब विकास प्रक्रियामा चुनौती के छन् भन्ने कुराहरू। अब यो विकास प्रक्रियामा चुनौती त तपाईँहरूले अब यसो हेऱ्यो भने हाम्रो ओभरअल यो आवधिक विकासमा सबै सेक्टोरियल चुनौतीहरू छन् भन्ने तरिकामा तपाईँले लेख्न सक्नुहुन्छ। सेक्टोरियल चुनौती भनेको अब विभिन्न किसिमको यो उत्पादन उत्पादकत्व न्यूनता, यो मैले ओभरअल विकास प्रक्रियालाई सम्झेर लेखेको हो है साथीहरू। त्यो कुराहरू चाहिँ तपाईँले त्यसरी बुझ्नु पर्यो। अब यो सेक्टोरियल त्यो तरिकाको चाहिँ तपाईँको चाहिँ छ भन्ने किसिमको, विशेष गरी निर्मित भौतिक पूर्वाधारको कमजोर स्थिति छ, मर्मत सम्भारको अभाव छ, यो तपाईँहरूकोमा जोडिन्छ। निजी क्षेत्रको लगानी सहर केन्द्रित छ, अनुत्पादक क्षेत्रमा अलि बढी छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले यसो यो चुनौतीको रूपमा चाहिँ हेर्न सकिन्छ। अब विकास अर्को चाहिँ यो के अरे यो समावेशीकरण नीति, आर्थिक सामाजिक विभेद, तहगत सरकार निकायको समन्वय कमी होइन, अनि यो सीमित उद्यमीको पकडमा अर्थतन्त्र, कोठरीवाद भनेको गुटगत कुरा भन्न खोजेको, गुटगत तपाईँको चाहिँ कुराहरू अलि चाहिँ राजनीतिक स्वार्थ उद्देश्य पूर्तिका लागि त्यस्तो किसिमको चाहिँ हेर्ने, सिन्डिकेटको कुराहरू त्यो कुराहरू छ भन्ने किसिमको कुराहरू, सुशासनको कमजोर अवस्था, सार्वजनिक खर्च व्यवस्थापन कमजोर अनुशासन भन्ने कुराहरू, दिगो विकासका लक्ष्यहरूको कमजोर कार्यान्वयन भन्ने कुराहरू होइन, त्यो किसिमका कुराहरू चाहिँ हाम्रो चाहिँ एक किसिमको विकास प्रक्रियामा चुनौती चाहिँ छन्। अब यो विकास व्यवस्थापन सम्बन्धी समस्या हामीले विकास योजनाको कुरा गर्दै गरेको भएर हाम्रो चाहिँ अघि नै भनेको जस्तै योजना तर्जुमाका चरणमा हाम्रा के के समस्या छन् अथवा मुद्दाहरू छन् भन्ने कुराहरू तपाईँले चाहिँ ल्याउन सक्ने हुनुभयो यसमा ओभरअल रूपमा है साथीहरू। किनभने डेभलपमेन्ट प्लानिङ इन नेपाल भन्ने तपाईँको च्याप्टर हो, त्यो भन्छ चाहिँ ओभरअल चाहिँ तपाईँको त्यसमा चाहिँ के के किसिमका छन् योजना तर्जुमा चरणमा हाम्रो गुरु योजना, आवधिक योजना, दिगो विकासका लक्ष्यहरू बिचको तारतम्यता कायम हुन सकेका छैन, यो ठ्याक्कै फाइन्ड आउट भएका कुराहरू हुन् होइन यो तपाईँको। अनि त्यसपछि आएर आवधिक योजना तर्जुमा र योजनाको ढाँचामा फेरबदल हुने कुराहरू, सङ्घ प्रदेश कति कुरा त तपाईँहरूको चाहिँ धेरै ठाउँमा कमन तरिकाले मिल्छ पनि। अब सङ्घ प्रदेश स्थानीय तहका योजना तर्जुमा प्रक्रियामा पर्याप्त समन्वय हुन नसक्नेका कुराहरू, राष्ट्रिय योजना आयोग र प्रादेशिक योजना आयोगहरू जुन प्रदेश स्तरका योजना आयोग छन् तिनीहरू बिचमा प्रभावकारी समन्वय नहुने तर्जुमाको केसमा त्यस्तो किसिमको अवस्था छ। अब तयारीको चरणमा हेऱ्यो भने प्री फिजिबिलिटी स्टडी होइन, अब यो तपाईँको चाहिँ आयोजना तयारी, चाहे त्यो जलविद्युत क्षेत्रको होस्, ऊर्जा क्षेत्रको होस्, अनि त्यसपछि आएर तपाईँको चाहिँ यता चाहिँ तपाईँको चाहिँ सडक क्षेत्रको होस्, जुनसुकै कुरामा पनि यही हो। फेरि आयोजना तयारीको पार्टमा हेर्नुभयो भने पूर्व सम्भाव्यता अध्ययन, प्री फिजिबिलिटी स्टडीदेखि लिएर आर्थिक सामाजिक भौतिक पक्षहरूको राम्रो अध्ययन नहुनु, विस्तृत सम्भाव्यता अध्ययन, डिटेल प्रोजेक्ट रिपोर्ट दस्तावेजमा महत्त्वपूर्ण विषय समावेश हुन नसक्नु होइन, डिपिआरमा जग्गा प्राप्तिमा कानुनी प्रक्रियागत व्यवहारिकता जटिल हुनु, मुआब्जाको दर रेट फरक फरक हुनु, यस्ता किसिमका अव्यवस्थित रूपमा भू उपयोग हुनु, यस्ता कुराहरू चाहिँ तयारी चरणमा छन् भनेर। अब छनौट चरणमा पनि छन्। ती छनौट चरणमा भनेको मध्यमकालीन खर्च एमटिएफ र प्रोजेक्ट ब्याङ्क बिचको अवधारणा बमोजिम कार्यान्वयन गर्न नसकिनु, जस्ट यो फर्मालिटी जस्तो मात्र भएको छ यो मध्यमकालीन खर्च संरचना र प्रोजेक्ट ब्याङ्कको कन्सेप्ट। अनि त्यसपछि आएर चाहिँ तपाईँको प्रदेश र स्थानीय तहमा आयोजना ब्याङ्कलाई संस्थागत गर्न नसक्नु होइन। अब आयोजना ब्याङ्कको कुराहरू पनि जस्ट चाहिँ यो चाहिँ केन्द्रीय स्तरमा राष्ट्रिय योजना आयोगको अन्तर्गत तरिकाले मात्रै यसलाई सोचिएको छ, तर खासमा हुनुपर्ने यो प्रदेश स्थानीय तहसम्म पनि यसको चाहिँ कन्सेप्ट चाहिँ लागू गर्ने भन्ने हो, कार्यान्वयन अझै भएको छैन। आयोजनाको प्राथमिकतालाई यथार्थ परक बनाउन नसक्नु, पूर्व तयारी बिना नै तपाईँको चाहिँ आयोजनाको नाम मात्र राखेर सिस्टममा प्रविष्ट गर्ने प्रवृत्ति रहनु होइन। अब नाम मात्रको योजनाहरू भन्छ नि, इभन तपाईँको चाहिँ यो अहिले यो जलविद्युत ऊर्जातिर, ऊर्जा विकासतिर पनि त्यही किसिमको छन् भन्ने किसिमको आउँछ नि बेलामा। यो त तपाईँहरूले यसो अध्ययन गर्नुभयो होला होइन। अब सियरको उसमा पनि जस झोलामा चाहिँ ऊ छ भन्ने टाइपको पनि बेलामा आउँछ नि, जलविद्युतको सियर खुल्दाखेरि भन्ने किसिमको कुराहरू। तर त्यही त ठ्याक्कै त्यो विदाउट अथेन्टिक त लेख्न भएन, तर एटलिस्ट त्यस्तो किसिमको चाहिँ छ। त्यो चाहिँ तपाईँको चाहिँ सिस्टममा प्रविष्ट हुने, तर चाहिँ तपाईँको चाहिँ त्यसको ओभरअल संस्थागत संयन्त्र नहुने होइन। संस्थागत कार्यक्रमको संयन्त्र त हुन पऱ्यो नि त एटलिस्ट आयोजना भइसकेपछि, त्यो नहुने परिपाटी धेरै छ। आयोजना ब्याङ्कमा अनगिन्ती योजनाहरू प्रविष्ट गर्नु, रुग्ण आयोजनाहरूको कार्यान्वयन खाका बनाई कार्यान्वयन गर्न नसक्नु, निर्णय प्रक्रियामा ढिला हुनु, दोहोरोपन हुनु, यो कुरा त तपाईँहरूको छँदैछ। स्रोत जुटाउने ठाउँमा पनि छ है साथीहरू समस्या, मुद्दाहरू। त्यो भनेको पर्याप्त बजेट व्यवस्था नहुनु, अब नयाँ नयाँ आयोजनाहरू थपिँदै जानु हेर्नुहोस् होइन, पर्याप्त बजेट विनियोजन पनि नहुनु, वैकल्पिक तरिकाहरू मोडेलहरूको कुशल प्रयोग हामीले ल्याउन नसक्नु, जस्तै प्रत्यक्ष वैदेशिक लगानी एफडिआई हामीले ल्याउनै सकेका छैनौँ, पिपिपीको कन्सेप्टलाई लागू गर्न सकेकै छैनौँ, ब्लेन्डेड फाइनेन्स मिश्रित वित्त सबै क्षेत्रको चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ वित्त परिचालनको पाटोलाई हामीले हेर्नै सकेका छैनौँ, जलवायु वित्तको कुरा हामीले लागू त्यो चाहिँ हामीले पाउन सकेका छैनौँ, क्लाइमेट फाइनेन्सको कुरा, zero carbon budget, green bonds यस्ता कुराहरू होइन। अब त्यो इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन मोडेलहरू तिनीहरू हामीले लागू गर्न सकेका छैनौँ, दोहोरोपना, तेह्रोपना, सहभागिताको अवधारणा पालना नहुनु, यस्ता कुरा चाहिँ छँदैछन् यो स्रोत जुटाउनु। अब कार्यान्वयन गर्ने सवालमा पनि छन्, दक्ष जनशक्ति नहुनु, निर्माण सामग्रीको अपर्याप्तता हुनु, सार्वजनिक खरिद सम्बन्धी हाम्रा प्रावधान, सार्वजनिक खरिद ऐनको जुन छ त्यो चाहिँ हाम्रो एकदमै जटिल हुनु होइन, विशेष प्रकृतिको आयोजना निर्माण गर्दा कानुनहरूको अस्पष्टता रहनु, चरणबद्ध सम्बन्ध जरुरी, यसमा समानान्तर क्रियाकलापहरू छुट्याइ व्यवस्थापन गर्न नसकेको कारण आयोजना सम्पन्न हुने मितिमा ढिलाइ हुनु होइन। यो त तपाईँले इक्जाम्पलै दिन सक्नुहुन्छ। आफ्नो जलविद्युत कति छन् कति छन्, पञ्चेश्वरदेखि लिएर तपाईँको चाहिँ अब जति पनि यो राष्ट्रिय गौरवका आयोजनाहरू छन् सबै चाहिँ तपाईँको कुनै पनि खासमा भन्यो भने कुनै पनि पुरा भएको छैनन्। यो त तपाईँहरूले यसो एनालाइसिस गर्दा नि पाउनुहुन्छ नि होइन। त्यो रिपेयर मेन्टेनेन्स गर्ने कुरा एउटा रह्यो, मुख्य चाहिँ तपाईँको आयोजना नै कम्प्लिट भएका राष्ट्रिय गौरवकै आयोजना पहिल्यैदेखि चलिआएका आयोजनाहरू पनि कुनै पनि पुरै कम्प्लिट भएको स्थिति छैन होइन। त्यो कुराहरू चाहिँ छ भन्ने कुरा, राज्यका निकायहरूबिच प्रभावकारी समन्वय कमी नहुनु, यी कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ अब यो नेसनल के अरे हाम्रो डेभलपमेन्ट प्लानिङ इन नेपालसँग डाइरेक्ट रूपमा जोडिने भनेको राष्ट्रिय योजना आयोग होइन। अब यो राष्ट्रिय योजना आयोगको चाहिँ कुराहरू तपाईँले केही कुराहरू चाहिँ समेट्न पर्ने हुन्छ डेभलपमेन्ट प्लानिङ इन नेपालमा बुझ्दाखेरि, किनभने राष्ट्रिय योजना आयोगले नै पञ्चवर्षीय त्रिवर्षीयदेखि लिएर दीर्घकालीन सोचदेखि लिएर त्यसलाई चाहिँ एक किसिमको अवलम्बन गर्ने एउटा वान अफ the specialised एजेन्सीको रूपमा भूमिका खेलेको छ। हेर्नुहोस्, विशिष्टीकृत एउटा चाहिँ तपाईँको चाहिँ निकायको रूपमा चाहिँ भूमिका खेलेको छ, सपोर्ट पनि गरेको छ। त्यो हेऱ्यो भने आर्थिक नीति विकास कार्यक्रममा नेतृत्वदायी भूमिका गरेको छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। समन्वयकारी भूमिका पनि गरेको छ। कतिपय कुराहरूमा तपाईँको विकास र नीति कार्यान्वयनमा सहजकर्ता पनि भएको छ, मन्त्रालयगत रूपमा, स्थानीयगत रूपमा, प्रादेशिक रूपमा समस्या समाधान पनि गरेको छ भन्ने कुराहरू हो। उद्देश्य अनुरूप स्रोत साधनको निर्दिष्टीकरण पनि गरेको छ। समन्वयक समावेशी विकासका लागि नीति आधार सिर्जना गरेको छ। पात्रहरू परिचालन, पात्र भनेको विभिन्न सरकारवाला निकायहरू, राज्य र राज्य बाहेकका जति पनि गैर राज्य पात्रहरू परिचालन गरेको छ नीति निर्माणको तहमा। त्यसपछि आएर स्थानीय निकाय, मन्त्रालय सबैको क्षमता विकास पनि गरेको छ। सहयोग।